माथिपट्टि टु माथितिर कि माथि हेड माथि उत्तर हुने भयो, तल के हुने भयो? दक्षिण हुने भयो है। यति कुरा एकदम ख्याल गर्नुहोस्। जहिले पनि कपीको आफ्नो प्लस चिन्ह लेख्नु भयो नि सबैजनाले है। पूर्व यता दाहिने हाततिर पूर्व हुने भयो, बायाँ हाततिर पश्चिम हुने भयो, माथि के हुने भयो?
भयो सर।
उत्तर हुने भयो, तल के हुने भयो? दक्षिण हुने भयो है। दायाँ हाततिर पूर्व, बायाँ हाततिर पश्चिम, माथि उत्तर, तल दक्षिण। अब यो प्लस चिन्हको बिचमा इन्टु चिन्ह दिनुहोस्। कस्तो भने जस्तै इन्टु चिन्ह कसरी दिनुहोस् भने एउटा प्लस चिन्ह थियो, प्लस चिन्हको उसमा उत्तर र पूर्वतिर एउटा रेखा तानिदिनुहोस्, माथितिर भएको के त्यो बिच जुन बिचमा काटेको हुन्छ नि प्लसतिरदेखि उत्तर र पूर्वको बिचमा सर यता इन्टु जसो गराएर काटिदिनुहोस्। उत्तर र पूर्वदेखि पश्चिम र दक्षिणतिर साइडमा काट्नुहोस्। अनि अर्को चिन्ह फेरि पश्चिम र उत्तरदेखि पूर्व र दक्षिणतिर काट्नुहोस्, ट्याक्क बिचमा त्यो पोइन्ट पारेर। हेर्नु त फेरि नयाँ चारवटा दिशा भने बुझ्नु भयो नि। यो मैले अहिले गरेको काट्नु भयो चारवटा।
उत्तर र पूर्वमा।
सर एकचोटि हामी हेर्ने त लेख्न हेर्न सक्छौँ नि त।
ए कपीमा म लेखिदिने।
सर हजुरको आवाजै
बोर्ड सेयर गर्नु नि सर, तपाईँको बोर्ड व्हाइट बोर्डमा गर्नु न।
ए व्हाइट बोर्डमा गर्दा बुझ्नुहुन्छ हजुरहरूले?
हजुर बुझ्छौँ सर, धेरै लगभग हामी चाहिँ हेर्न सक्नु।
ए म त्यसो नि बोर्डमा गरेँ है।
उत्तर र पूर्वमा को बिचमा तान्ने भन्ने।
भन्दै गर्नु है सर।
ओके भन्दै गर्छु।
तान्यो सर, तान्यो। इन्टु बनाएर नि तान्यो।
यो इन्टु बनाएर बिचमा तान्नुहोस्, फर्किनुहोस्। मैले नतानेको र अनि हजुरहरूले बुझेकोले नबुझेकोलाई बुझाउन सहयोग गर्नु होला है। हजुर आइडिया कसैलाई हुन्छ नि धेरै। मैले यो बोर्ड सेयर गर्दैछु, यसो पर्खिनुहोस् एक मिनट।
के अरे यही जुमभित्र नै हुन्छ क्या नि सर बोर्ड?
हजुर
तपाईँलाई अलिक गाह्रो हुन्छ कि जुममा नै हुन त हुन्छ बोर्ड।
ए होइन, मैले बोर्ड यहाँ मैले त पढाउँछु नि धेरै, बोर्ड सेयर गरेर म मेरो यहाँ बोर्ड छ सबै मार्करले लेखेर होइन त्यसरी पढाउँछु।
ए
त्यो मैले जुमदेखिको बोर्डदेखि बरु पढाएको छैन, त्यो लेख्न कसरी मिल्छ अनि त्यसमा?
ती हुन्छ सर, यता साइडमा ती लेख्ने कुरा चाहिँ हुन्छ, ती पेन्सिलहरू सबै सिस्टम हुन्छ, औँलाले गरेर पनि हुन्छ, मोबाइल छ भने नत्र कम्प्युटर छ भने माउस चाहिँ हुन त हुन्थ्यो। त्यो बोर्डबाट
ए औँलाले गरेर ठिकै छ। हजुरहरूलाई बोर्डदेखि गर्दा त्यस्तो प्रब्लम हुँदैन नि?
त्यही क्यामेरा अलिकति उ भयो भने हो।
सर।
ए क्यामेरा त हुँदैन, क्यामेरा एकदम स्पष्ट, मैले धेरै क्लास पढाइरहेको छु, त्यस्तो टेन्सन लिनु पर्दैन। हजुरहरूले नबुझे भन्नुहोस् है।
हुन्छ।
एकदम मैले यो ग्रुपदेखि एक दुईजना मान्छेलाई मैले अरू क्लासहरू फ्रीमा विशेष उ गराउँछु है।
तपाईँले बोर्डमा लेख्दै
हजुरहरूको इन्ट्रेस्ट भएर एकदम पढ्नु भएको छ, पढाइको लेभल पुगेको छ भने हाम्रो hellolakshya.com भन्ने छ आफ्नो हो।
भन्दै गर्नु।
तपाईँहरूलाई एकदम मलाई हजुरहरू खुसी हुनु अथवा यस्तो गरेर नाम निकाल्नु भयो भने हाम्रो पनि त्यो हुन्छ। यहाँ अब सबैलाई त फेरि नसकेला, त्यो अब व्यापारिक पर्पज भयो होइन तिनीहरूको। मैले चाहिँ आफूले उ गरेर मैले आफूले सक्ने एक दुईजना एकदम उ भएकोलाई भोलि आएर जिके सिके अरू च्याप्टर हुँदै गर्दा त्यहाँ लिने एक्जाममा चाहिँ म अब कस्तो भने उ गर्छु है। तपाईँ मध्येबाट एकदम जसले पढ्न खोज्छ जसले जान्न खोज्छ त्यो कुरा ख्याल ख्याल गर्नु मेरो
हुन्छ सर।
व्यक्तिगत बोर्ड हेर्नु के पर्खिनुहोस् है, म यो सेयर गरिहालेँ, यसो गर्नुहोस्। ओके मैले बोर्ड सेयर गरेँ, पर्खिनुहोस् है।
ओके, देखिन्छ बोर्ड? बोर्ड जसले जसले हेर्ने देख्ने भन्नुभएको थियो, आयो बोर्ड?
आयो सर, आयो, देखिन्छ।
ओके, ल हेर्नुहोस् है, जस्तै डिरेक्सन भनेको चारवटा हुँदो रहेछन्। पहिला प्लस चिन्ह लेख्ने, यस्तरी प्लस चिन्ह लेख्ने, प्लस चिन्ह। कपीको दाहिने हाततिरको यो भनेको के हुने भयो? पूर्व हुने भयो। कपीको बायाँ हाततिरको पश्चिम हुने भयो, पश्चिम हुने भयो। माथितिर उत्तर हुने भयो, माथितिर उत्तर हुने भयो भने तलको साइड के हुने भयो भने दक्षिण हुने भयो। तलको साइड के हुने भयो भने दक्षिण हुने भयो, होइन त?
यस।
कपीको दाहिने हाततिर पूर्व, यता पश्चिम, माथि उत्तर हुने भयो, तल के हुने भयो? दक्षिण हुने भयो। तल्लो साइडमा के हुने भयो? दक्षिण हुने भयो। अब हेर्नुहोस् है, अब यो डिरेक्सन पढ्दै गर्दा हेर्नुहोस्, यहाँ बिचमा इन्टो चिन्ह मैले सबैलाई बुझाउने, को कोले उ गर्नुहुन्छ, गर्नेले गर्नुहोस्, नगर्नेले जस्तो उत्तर र पूर्वदेखि पश्चिम र दक्षिणतिर जानुभयो भने एउटा रेखा काटिदिनुहोस्, अनि फेरि यही पोइन्टलाई उ गरेर यस्तो गराएर इन्टु पोइन्ट काटिदिनुहोस्।
मैले गरिसकेँ।
कहाँदेखि जानु पर्यो? उत्तर पश्चिमतिर माथि लानुहोस्, एउटा के गर्नुहोस्, पूर्व दक्षिणतिर लानुहोस्। यिनी भनेका सब चारवटा डिरेक्सन हुन्। चारवटा मेन डिरेक्सन भनेको पूर्व, पश्चिम, उत्तर र दक्षिण रहेछन्। हेर्नुहोस् है, चारवटा मेन डिरेक्सन भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण रहेछन्। चारवटा सब डिरेक्सन भनेको के रहेछ भने उत्तर र पूर्वको भएको ठाउँमा उत्तर पूर्व, फेरि यसलाई कहिले पनि पूर्व उत्तर भन्न पाइन्न है, जहिले पनि नर्थ इस्ट भन्नुपर्छ है।
एनई लेख्नु पर्दैन सर त्यहाँ।
भेरी गुड, यनी लेख्नुहोस्, नर्थ इस्ट है। उत्तर पूर्व लेखे पनि हुन्छ, उत्तर पूर्व, यसलाई North east, okay, north east होइन।
NE।
यो भनेको के हुने भयो? दक्षिण पूर्व हुने भयो।
इएस।
दक्षिण पूर्व, दक्षिण पूर्व भनेको, दक्षिण भनेको के हो? नर्थ साउथ, साउथ इस्ट भन्नु पर्यो है, साउथ इस्ट, साउथ, दक्षिण भनेको साउथ, पूर्व भनेको इस्ट, साउथ इस्ट हुने भयो। पहिला जहिले पनि यो र यो लेख्ने है, नर्थ र इस्ट लेख्ने जहिले पनि। अनि यता भनेको नर्थ र साउथ लेख्ने है पहिला। अनि यता भनेको के हुने भयो? दक्षिण पश्चिम हुने भयो। यो भनेको पश्चिमको बिचमा भएकोलाई दक्षिण पश्चिम भनिन्छ, दक्षिण पश्चिम।
डब्लुएस।
यो भनेको के हुने भयो? साउथ
कुन चाहिँ सेयर स्क्रिन?
वेस्ट, साउथ वेस्ट हुने भयो है।
यो अरू कोही साथीहरूले स्क्रिन सेयर गरे है क्या? पुरै सेतै आहा त। अहिले भर्खर सरको पिक्चर आइरहेको छ, सरको पिक्चरै आउनु छोड्यो त अहिले।
कसले के गर्नु भएछ फेरि?
यो साथीहरू यार, यो लापरवाही नगरौँ न।
ए होस्टले यो प्रोभाइड नगर्ने को होस्ट हुनुहुन्छ? होस्टले यो डिसेबल गरिदिनु हुन्छ कि?
को होस्ट? ए, राजकुमारजी।
सर पेन अफ गरिदिनु त्यो कसले चलाएको?
राजकुमारजी हेर्नुहोस् त, राजकुमारजी।
दिनदिनै गर्छ यो को मान्छे हो यो जहिले त्यो सेयर गर्छ यो सुनिता घले भनेको को?
जहिले पनि
मलाई यो सुनिता घलेजी तपाईँ रिमुभ भएर फेरि जोइन
त्यो प्रोभाइड नगरिदिनु नगरिदिनु कहिलेकाहीँ के सेयर हुन्छ झुकेर नि त्यो के अरे त्यो होस्टले त्यो आफ्नो
के रिजोइन गर्न लाउनु त सर उहाँलाई।
अब यो मलाई उ भएन, यो मेरोमा गएर डबल क्लिक गरे पनि हुन्छ होला है।
होइन
यो कसले गरेको यस्तो
भइसक्यो सर, भइसक्यो
हुन्छ हुन्छ सर।
हटाइदिनु है, जान्नु भएको छ भने यो फेरि सेतो आएछ झन्।
सर त्यो
मेरोमा त देखिरहेको सर।
भयो भयो।
तपाईँको सर स्क्रिन सेयर भनेको तपाईँको उसमा हुन्छ नि सर, च्याटको छेउमा हेर्नु त सर।
हेर्नुहोस् है,
ए तपाईँको त स्क्रिन सेयर होइन, तपाईँको त क्यामेरै होला नि। ठिकै छ सर तपाईँको।
क्यामेरा सेयर छ कि मेरो?
ए ठिकै छ सर, तपाईँको ठिकै छ।
भयो भयो।
तपाईँको म के अरे यसो गर्नु न साथीहरू, सबै म्युट गर्नु अनि त्यसपछि सरको ठुलो उसमा आउँछ के, सबै म्युट गरेपछि सरले बोल्ने बित्तिकै अनि ठुलो ठुलो उसमा आउँछ।
अनि होइन, बोल्न बित्तिकै भन्दा नि मेरो त्यो उसमा जानुहोस्, हजुरहरूको यहाँ सबैको फोटो नाम आउँछ नि, मेरो नाममा गएर डबल क्लिक गर्नुभयो भने ठुलो बन्छ।
त्यो पनि भयो। त्यो नगरिकन अनि तपाईँको के अरे त्यो सबैले म्युट गरेर अनि त्यसपछि त्यो माथि तपाईँहरूले त्यो ग्यालरी भ्यूमा नराखेर स्पिकर भ्यूमा राख्नुहोस् अनि त्यसपछि ठुलो देखाउँछ।
ल उहाँहरूलाई भन्नु त सर, अनि त्यसपछि सुरु गरौँ न है, सबैजनाले गर्नुभयो भने।
हुन्छ सर, हुन्छ हुन्छ है, त्यही गर्नुहोस् त, सबै म्युटमा राख्नुहोस् अनि त्यसपछि सरले बोल्नुहुन्छ अनि स्पिकर भ्यूमा राख्नु, माथि तपाईँको त्यो ग्यालरी भ्यूमा नराखेर स्पिकर भ्यूमा राख्नु अनि सरले बोल्ने बित्तिकै तपाईँको त्यो ठुलो उसमा पिक्चरमा देखाउँछ है।
भइसक्यो सर।
ल ल ल ल ल।
ओके, ल हेर्नुहोस् है, यो भनेको दक्षिण र पश्चिम है, दक्षिण र पश्चिमको बिचमा भएको भनेको साउथ वेस्ट भयो, साउथ भनेको दक्षिण, वेस्ट भनेको पश्चिम भयो। अनि गएर उत्तर र पश्चिमको बिचमा हेर्नु त, उत्तर र पश्चिमको बिचमा के हुने भयो? उत्तर पश्चिम हुने भयो, उत्तर पश्चिम हुने भयो, उत्तर पश्चिम, उत्तर पश्चिम भनेको के हुने भयो? नर्थ वेस्ट हुने भयो। जहिले पनि दिशा भनेका के हुने रहेछन्? पूर्व साउथ, पूर्व इस्ट, पश्चिम वेस्ट हैन, उत्तर नर्थ, दक्षिण भनेको के रहेछ? साउथ गरेर डिरेक्सन भनेको main direction east west north south गरेर चारवटा हुन्छन्। चारवटा बिचमा भएका डिरेक्सन भनेको के रहेछन्? कार्डियल डिरेक्सन अथवा सब डिरेक्सन भन्दो रहेछ है। यिनी मेन डिरेक्सनलाई प्राइम डिरेक्सन पनि भन्दो रहेछ। यसमा पहिला के गर्नुपर्ने भयो? डिरेक्सन दिशाको बारेमा बुझ्नु पर्यो है। दिशाको बारेमा फर्स्टमा बुझ्नु पर्यो, दिशाको बारेमा। सेकेन्डमा जानु एङ्गलको बारेमा बुझ्नुहोस्। ए सरी, एङ्गल भन्दा पहिला के भन्नुहोस् भने घडी घुम्ने सुई घुम्ने दिशा क्लकवाइज र एन्टी क्लकवाइज भनेर बुझ्नुहोस्। क्लकवाइज र के भनेर बुझ्नुहोस्? Anti clockwise. हेर्नुहोस् है, क्लकवाइज भनेको के भन्नुहुन्छ भने घडीको सुई घुम्ने दिशातिर घुम्ने। यहाँ यसो पूर्वमा जानुभयो, कुनै एउटा राम भन्ने मान्छे पूर्वतिर गइरहेको छ। पूर्वतिर जाँदै गर्दा ऊ घडीको क्लकवाइज घुम्यो, दायाँ घुम्यो भन्नुको मतलब के हुन्छ? क्लकवाइज हुन्छ। क्लकवाइज भनेको यहाँ घडीको सुई हेर्ने कि यहाँ घडीको सुई छ नि त, पूर्वतिर सुई छ भने पूर्वलाई तपाईँले अब कसरी सजिलै मान्नुहोस् भने यो पूर्वलाई 3 भन्नुहोस् एउटा घडीमा, पश्चिमलाई 9 भन्नुहोस्, माथि उत्तरलाई 12 भन्नुहोस्, घडीमा 12 बजेको भन्नुहोस्, दक्षिणलाई के भन्नुहोस्? घडीमा 6 बजेको भन्नुहोस्। हेर्नुहोस् है, त्यसपछि तपाईँ कहिले पनि झुक्किनुहुन्न। के रहेछ? पूर्वतिरको साइड भनेको के रहेछ? घडीको 3 बजेकोतिरको साइड भनेको पूर्वतिरको साइड रहेछ, घडीमा 9 बजेको साइड भनेको पश्चिमतिरको साइड रहेछ, घडीमा 12 बजेको साइड भनेको माथि उत्तरतिरको साइड रहेछ, घडीमा 6 बजेको भनेको के रहेछ? दक्षिणतिरको साइड रहेछ भनेर भन्नुहोस्। अब कुनै पनि मान्छे पूर्वतिर गयो, पूर्वतिर गयो, यहाँ पूर्वतिरको क्लकवाइज भनेको त हो, यो घडी पूर्वतिर छ भने यो सुई त तल झर्ने भयो नि त। घडीको सुई घुम्ने दिशातिर यसरी पूर्वदेखि तल झरेर दक्षिण पूर्व होइन, दक्षिण दक्षिण पश्चिम आयो भने यो भनेको क्लकवाइज हुने भयो, यसरी आउने भयो। हेर्नुहोस् है, यो भनेको क्लकवाइज हुने भयो। क्लकवाइज भनेको के रहेछ? घडीको सुई घुम्ने दिशातिर मान्छे घुमो अथवा कुनै वस्तु घुमो भने त्यो भनेको क्लकवाइज हुँदो रहेछ। घडीको सुई घुम्ने विपरीत दिशातिर घुमो भने के भन्ने रहेछ? त्यो भनेको एन्टी क्लकवाइज हुने रहेछ। घडीको सुई घुम्ने दिशा यस्तो रहेछ होइन। अब घडीको सुई घुम्ने म दिशा विपरीत भनेको मतलब यसरी घुम्यो होला, हेर्नु उल्टो। यहाँ 3मा थियो, यतातिर पूर्वतिर थियो, पूर्वतिरदेखि कहाँ कहाँ जाने भयो? उत्तर पूर्वतिर जाला, अनि उत्तरतिर जाला, अनि यता गयो, यसरी गयो, उल्टो गयो भनेको के हुने भयो? त्यो भनेको घडीको सुई घुम्ने विपरीत दिशा हुने भयो। अथवा दायाँ भनौँ भने घडीको सुई घुम्ने दिशातिर, बायाँ भनौँ भने के भन्न सक्नुहुन्छ? घडीको सुई घुम्ने दिशाको विपरीत दिशातिर भन्न सक्नुहुन्छ है। घडीको सुई जता घुम्छ त्यो भनेको घडीको सुई जुन क्लकवाइज भयो, त्यसलाई दायाँतिर पनि भन्छ, दाहिने पनि भन्छ। घडीको सुई घुम्ने दिशाको विपरीत दिशातिर भनेको के हो? That is anti clockwise भनेको बायाँतर्फ घुम्छ भनेको है। त्यसै तपाईँहरू क्लियर हुनु। क्लकवाइज भनेको के रहेछ? Anti clockwise. यहाँ हेर्नुहोस्, राम पश्चिम दिशातिर गइरहेको छ, ऊ दायाँ फर्केर हेर्नु त, पश्चिम दिशा यहाँ हेर्नुहोस् है, अब मैले यहाँ तपाईँलाई बुझाउँछु, यहीँ बुझाउँछु तपाईँलाई। यहाँ यता मान्छे गएको छ, ऊ दायाँ फर्किने भनेको यो पश्चिम दिशा भनेको के हो? घडीको 9 बजेको नि त। दायाँ भन्नुको मतलब त घडी 10 11 12 बन्नु पर्यो भनेपछि अब कता जानु पर्यो? यी माथि जानुपर्ने भयो, यसरी माथि जानु भयो। बायाँ भनेको भए कता हुन्थ्यो? बायाँ भनेको 9 बजेपछि त 7 6 बन्नु पर्यो, 6 यता उल्टो हुने भयो। बायाँ जाँदा के हुने भयो? त्यस्तो हुने भयो। घडीको सुई बुन्ने पूर्वतिर छ भने यो 3 बजेको हुने भयो, यसो घडी हेर्नुहोस् त, यता पूर्व हुने भयो, माथि उत्तरतिर छ भने 12 बजेको हुने भयो, दक्षिण छ भने 6 बजेको हुने भयो होइन, यता यो पश्चिममा छ भने के हुने भयो? 9 बजेको हुने भयो। घडीको सुई कता घुम्छ दायाँ बायाँ भनौँ भने पनि तपाईँहरू अब झुक्किन पाइँदैन। मेन यही हो। तपाईँहरूले कहिलेकाहीँ के भन्छ भने क्वेसनले सीधा दक्षिणतिर गएकी छिन् उनी दायाँ फर्केर भन्छ। हेर्नु त, दक्षिणतिर गएर दायाँ फर्किने भनेपछि उनी कता कता जानु पर्यो भन्नु त? खै त बोलेको दायाँ हजुर
9तिर जानु सर। 9तिर।
हो, 9तिर भनेको कता? यो साइडमा जानु पर्यो। भेरी गुड है। बायाँ भनेको भयो कता जानु पर्थ्यो? यता 3तिर, 3तिर भनेर यस्तो उल्टो नगराइदिने कि सिधा गराइदिने है। फेरि 3तिर जानुपर्छ भनेको यसरी जानु पर्थ्यो।
हजुर।
एकदम बुझ्नु भएको छ। त्यति बुझ्नुभयो भने यसमा खासै गाह्रो दुःख हुँदैन। म्याथमेटिकल सेप भन्दाखेरि थोरै तपाईँलाई समस्या भयो के भयो भने भन्नु होला होइन, नत्र एन्टी क्लकवाइज र क्लकवाइज अनि दायाँ र बायाँ भनेको पनि बुझ्नुभयो। अब त्यति बुझिसकेपछि यसमा एङ्गलको कुरा हुन्छ। हेर्नुहोस् है, अब एङ्गलको कुरा म यही चित्रदेखि बुझाउँछु। हरेक main direction to main direction to angle भनेको 90 डिग्रीको हुन्छ। कसरी बुझ्नुहोस् भने हेर्नुहोस् है, यहाँ यस्तो प्लस चिन्ह छ। प्लस चिन्ह भनेको के हो? मेन डिरेक्सन, मेन डिरेक्सन हो। यता चाहिँ दाहिने हाततिर के हुने भयो? इस्ट हुने भयो।
बायाँ हाततिर वेस्ट हुने भयो, माथि के हुने भयो? नर्थ,
माथि एन, तल एस,
नर्थ तल साउथ हुने। अब राम भन्ने मान्छे
एस।
नर्थतिर छ, नर्थतिर फर्केको छ, ऊ दायाँ फर्को भनेपछि अब ऊ ट्याक्क कति आउने भयो? इस्टतिर आउने भयो है। दायाँ बायाँ भन्नु भने त्यहाँ 90 डिग्री फर्केको भन्ने बुझ्नुपर्छ। जस्तै हरेक यो एउटादेखि अर्काको एङ्गल यहाँ बिच यस्तो एङ्गल छ नि, नर्थदेखि इस्टमा यो प्लस चिन्हमा ठ्याक्क त्यो थोप्लाले बनाएको एङ्गल भनेको कति हुन्छ? 90 डिग्री हुन्छ। फेरि इस्टदेखि साउथमा जानुभयो भने पनि 90 डिग्री हुन्छ। फेरि साउथदेखि वेस्टमा जाने भने पनि त्यो एङ्गल भनेको कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। भने सबै आठवटै डिरेक्सन दियो भने हेर्नुहोस् है, सबै आठवटै डिरेक्सन दियो भने चाहिँ के हुन्छ? हरेक एङ्गल भनेको कति डिग्रीको हुने भयो? यो मैले अहिले जहाँ यहाँ गरेको छ यहाँ बुझ्नुहुन्छ। यो मानव म कहाँदेखि गएँ भने नर्थ इस्टदेखि होइन, नर्थ इस्टदेखि इस्टसम्मको एङ्गल भनेको कति डिग्री हुने भयो?
90 degree sir.
नर्थ इस्टदेखि इस्टसम्मको, उत्तर पूर्वदेखि पूर्वसम्मको एङ्गल भनेको
45 45 45 90 हुन्छ नि त।
हो सबै यिनी भनेको 45 हुने भयो। यो पनि 45 हुने भयो, यो पनि 45 हुने भयो। आठवटै सबै डिरेक्सन काटिसकेपछि सबैको भनेको के भयो? 45। यो पनि 45 हुने भयो, यो पनि 45 हुने भयो।
45 डिग्री।
हजुर 45 डिग्री है। सबै आठवटै हामीले एङ्गल डिरेक्सन काटियो, मेन डिरेक्सन पनि काटियो, सब डिरेक्सन पनि काटियो अथवा प्राइम डिरेक्सन पनि काटियो, कार्डियल डिरेक्सन पनि सबै काटिसकेपछि हरेक एङ्गलको ग्याप भनेको कति हुने रहेछ? 45 45 डिग्री हुँदो रहेछ। अब मलाई भन्नुहोस् त, ल कोही मान्छे कहाँ छ? यो भनेको के भनेको थिएँ मैले यहाँ पोइन्ट रहेको भनेको नर्थ इस्ट, यो साउथ वेस्टदेखि
डब्लुएस।
डब्लुएसदेखि साउथ वेस्टदेखि होइन नर्थ वेस्टसम्मको एङ्गल कति होला भन्नु त? साउथ वेस्टदेखि नर्थ वेस्टसम्मको angle
90 degree, 90
90।
very good है। साउथ वेस्टदेखि नर्थ वेस्टसम्मको एङ्गल किन 90 भयो? यहाँसम्म 45 हुने भयो, यहाँसम्म 45 गरेर के हुने भयो? 90 हुने भयो। अब एङ्गलको कुरा पनि बुझ्नु है, एङ्गलको कुरा पनि तपाईँले बुझ्नुभयो।
90 डिग्री।
ल म फेरि अर्को सोध्छु तपाईँले, कुनै पनि मान्छे इस्टदेखि पूर्वदेखि साउथ वेस्ट आयो भने त्यहाँ कति डिग्री हुने भयो?
90 प्लस 45 भनेपछि
135।
हो 135 डिग्री हुने भयो है। किन 135? यहाँ साउथ इस्टदेखि साउथ वेस्ट आउँदा इस्टदेखि तपाईँलाई इस्टदेखि साउथ इस्ट आउँदा 45 डिग्री, फेरि साउथ इस्टदेखि साउथ आउँदा 45 डिग्री, फेरि साउथदेखि साउथ र वेस्ट आउँदा कति डिग्री? 45 गरेर 45 प्लस 45 प्लस 45 यिनै तिनवटा जोड्दा कति हुने भयो? 135 डिग्री हुने भयो। हेर्नु त, यो भनेको प्लस हुने भयो कि माइनस 135 डिग्री? घडीको सुई घुम्ने दिशातिर घुम्यो भने प्लस 135 डिग्री भन्नुहोस्, घडीको सुई घुम्ने विपरीत दिशातिर घुम्यो भने के भन्नुपर्ने भयो? माइनस 100।
माइनस।
यो प्लस 180 यहाँ इस्टदेखि साउथ वेस्ट जाँदा प्लस हुन्छ कि माइनस?
प्लस।
हुन्छ त्यो त।
हो प्लस हुन्छ। किन? यो भनेको त यो घडीको सुई यहाँ 3मा दियो भने 6मा आयो, यहाँनिर बिचमा पुरा घडीको सुई घुम्ने दिशातिर आयो नि त, घुमेर फनक्क घुमेर आयो है।
यो घडी घुम्ने दिशातिर छ।
त्यही भएर त्यसलाई के गर्नु होला, क्लियर पारेर बुझ्नु होला। यति मेरो मैले भनेको, मैले 3-4 कन्सेप्ट भन्छु, कन्सेप्ट बुझिसकेपछि हिसाब केही पनि होइन है, तपाईँले बुझ्नुहुन्छ। अब हामी तपाईँले एङ्गलको कुरा पनि बुझिसक्नुभयो भने के बुझ्नुहोस् भने एउटा राइट एङ्गल ट्रायङ्गल हुन्छ। राइट एङ्गल ट्रायङ्गल भनेको के भन्नु त नेपालीमा?
राइट एङ्गल ट्रायङ्गल भनेको समकोण त्रिभुज।
कस्तो नेटै स्लो चल्यो भने।
हजुर,
समकोण त्रिभुज के हो?
समकोण त्रिभुज। समकोण त्रिभुज हुन्छ राइट एङ्गल ट्रायङ्गल। एउटा समकोण त्रिभुज बनाउनुहोस्, एउटा त्रिभुज बनाउनुहोस्। त्रिभुज समकोण त्रिभुज भनेको के भने एउटा डिग्री 90 हुन्छ कि है, 90 हुन्छ।
90 डिग्री पाइथागोरसको थ्योरम।
यसरी एउटा समकोण त्रिभुज भन्दाखेरि जहिले पनि के हुन्छ भने मैले त्रिभुजलाई एबिसी भनेर लेखेँ, ए भनेर लेखेँ त्रिभुजले माथि टुप्पोमा, तल बी भनेर लेखेँ जुन 90 डिग्री भएको ठाउँमा, अनि सी लेख भनेर लेखेँ होइन। समकोण त्रिभुजमा के हुन्छ भने जहिले पनि त्यो 90 डिग्री भन्दा अपोजिटको त्यो भुजा देखिन्छ नि, त्यो भनेको के हो? यच हो।
हाइपोटेन्युज।
यहाँ हेर्नु त, यहाँ बी पोइन्टमा यहाँ 90 डिग्री बनेको थियो, यसको ठ्याक्कै अपोजिटको भुजा भनेको के हुने रहेछ? हाइपोथेनियस भन्दो रहेछ त्यसलाई। अनि यसलाई के भन्नुहोस्, ए र सी भनेको हाइपोथेनियस हुने रहेछ, बी र सी भनेको बेस भन्नुहोस् ल होइन, ए र बी भनेको के भन्नुहोस्? पर्पेन्डिकुलर भन्नुहोस्। जहिले पनि यस्तो कुरामा के हुन्छ भने hypotenuse is equal to h square is equal to के हुन्छ? Root over p square plus b square हुन्छ। Root over p square plus b square हुन्छ। हाइपोथेनियस ए सरी, एच is equal to के हुन्छ? Sorry, H is equal to लेख्नुहोस्, H square is equal to P square plus B square हो। हामीले अगाडिको त्यो एचको स्क्वायर हटाउनलाई के गर्नुपर्ने हुन्छ? एच is equal to के गर्नुपर्ने हुन्छ? Root over P square plus B square. यो भनेको के हुने भयो? यो त्रिभुजमा एसी is equal to के हुने भयो? Root over AB plus BC हुने भयो। एबीको रुट ओभर एबीको स्क्वायर प्लस के को स्क्वायर? बिसीको स्क्वायर। हजुरहरूले म्याथ पढ्नु भएको थियो होला होइन? यो म्याथमा 9 10मा पनि पढ्नु भएको थियो होला। के यो बुझ्नुहुन्छ मैले भनेको? अहिले भनेको नबुझेको कोही हुनुहुन्छ? पढ्नु भएको थियो भने बुझ्नुभयो, नत्र यो कसरी बुझ्नुहुन्छ? त्यो कोही साथीले सबैलाई बुझाउन सक्नुहुन्छ भने भन्नुहोस् है, मैले उहाँहरूलाई यसो छोडिदिन्छु। मैले भन्दा अझै बेटर वेमा यो कुरा यति कन्सेप्ट बुझ्नुभयो भने पछि सजिलो हुन्छ कि। यो भनेको एकदम बेसिक कन्सेप्ट हो। भन्नुहोस् त, खै हजुरहरू बोल्नु भएन।
एसीबाट उता भन्नु त सर।
हो, एसी is equal to के हुने भयो? जहिले पनि यहाँ यो एसी भयो, मैले एबिसी कहाँ बनाएँ भन्ने बुझ्नु भएको छ नि होइन? एबिसी भन्ने मैले त्रिभुज बनाएँ, एबिसी भन्ने एउटा त्रिभुज बनाएँ, तिनवटा लाइनहरू जोडेर एक आपसमा। त्यहाँ एबिसीमा बी भनेको जुन बी पोइन्ट छ त्यहाँको एङ्गल भनेको 90 डिग्रीको हुन्छ है। बी जुन बी भन्ने एउटा पोइन्ट हुन्छ नि त्रिभुजमा, त्यो 90 डिग्रीको हुन्छ। त्यो भएर के हुन्छ भने एउटा यस्तो 90 डिग्रीको भएर अरू एङ्गल भनेको 45 डिग्रीका हुन्छन्। जस्तो एमा भनेको एङ्गल र एङ्गल एबिसी भनेको 90 डिग्री, एङ्गल बिएसी भनेको 45 डिग्री हुन्छ, एङ्गल अनि गएर बिसिए पनि 45 डिग्री हुन्छ। यस्तो केसमा के हुन्छ भने तपाईँको एङ्गल एबिसी को अपोजिट छ नि, अपोजिटमा एउटा भुजा हुन्छ त्यहाँ, त्यो भुजालाई के भनिन्छ? हाइपोटेनियस भनिन्छ। जुन भुजा भनेको यो त्रिभुजमा ए र सी हो होइन, ए र सी हो। एसी is equal to के हुन्छ भने रुट ओभर एबीको स्क्वायर प्लस बिसीको square. Hypotenuse is equal to के हुन्छ? रुट ओभर बेसको P square plus B square हुन्छ। यो ट्रायङ्गल बुझ्नुपर्छ तपाईँले। कोही साथीले बुझेर अथवा तपाईँको साथीलाई तपाईँले झन् क्लियर पार्न सक्नुहुन्छ भने यो कुरा बुझाउन सक्नुहुन्छ भने भन्नुहोस् है, किनभने सबै बुझेर अघि बढौँ भन्ने मेरो कन्सेप्ट हो मेन। बुझ्नु भएको छ? कति साथीले बुझ्नुभयो भन्नु त, कतिले बुझ्नुभयो? बुझेन?
बुझ्नु सर।
बोल्नु त बुझ्यो सर, अब हिसाब जानिन्छ कि जानिन्न अब त्यति।
यो बुझे त हिसाब जानिन्छ। यो मैले अब यहाँ कसरी बुझाउँ तपाईँहरूलाई? नबुझेको साथीलाई कसैले सेयर गरेर बुझाउन सक्नुहुन्छ? यो बुझिएन भने फेरि हिसाब जानिँदैन है।
एसी होल स्क्वायर हो सर।
हो होइन, AC is equal to AC खास AC whole square is equal to AB को होल स्क्वायर प्लस बिसी को, एबी को होल स्क्वायर प्लस बिसी को होल स्क्वायर हुन्थ्यो। तर हामीलाई एसी को होल स्क्वायर आवश्यक पर्दैन। एसी is equal to के भन्नुहोस् भने सबै एउटा ठुलो रुट गराइदिनुहोस्, त्यो भित्र के हुने भयो? एबी को स्क्वायर प्लस बिसी को स्क्वायर हुने भयो। हाम्रो म्याथ पढेको भाइ हुनुहुन्थ्यो नि, उहाँले बुझाउन सक्नुहुन्छ?
के ए बुझाउने सर?
साथीहरूलाई केही गरी तपाईँलाई त्यस्तो आइडिया छ? मैले कस्तो भने यो ऊ हो होइन, जुमदेखि यसरी बुझाउँदै, किनभने यो बुझ्नु भएन भने तपाईँले त तपाईँले पहिले बुझ्नु भएको थियो होला, मलाई लाग्छ तपाईँले अब यही म्याथै बेस भइसकेपछि यो राइट एङ्गल ट्रायङ्गलको क्लियर बुझ्नु भएको छ।
कस्तो
मैले भनेको तपाईँलाई कुनै वे छ, तपाईँले अझै क्लियर साथीहरूलाई मैले भन्दा बेस्ट वेले यति बुझाउनु अरू परेन, हिसाब मैले बुझाउन हाल्छु। यो कुरा केही गरी बुझाउन सक्नुहुन्छ भने ट्राई गर्नुहोस् त।
अघिको लाइक मैले ट्राई चाहिँ गर्छु, तर तपाईँले जत्तिकै हो मैले गर्ने नि त। कस्तो भन्दाखेरि अघि सरले त्यो जुन बनाउनु भएको छ नि, जुन त्यो प्लसको साइन थियो नि,
हो त्यही त। ओके, हजुर बुझाउँदै गर्नु, म हजुरलाई 3-4 मिनट दिएँ, एकदम ट्राई गर्नुहोस् है, किनभने हजुरलाई आइडिया हुन्छ, यो भनेको सजिलो पनि हुन्छ होइन, त्यो भएर मैले उ गर्छु है। यो बुझाउन एकदम ट्राई गर्नु, त्यो बेलासम्म मैले
यस्तो हुन्छ कि लाइक कस्तो भन्दाखेरि जुन हामीले चाहिँ अघि सरले प्लसको साइन बनाउनु भएको छ नि, त्यो प्लसको साइन बनाउँदाखेरि पूर्व र पश्चिम बिचको त्यो जुन एउटा लाइक कस्तो भन्ने त्यसलाई एउटा एल जस्तोको साइन भन्छ होइन, त्यो त्यहाँ भनेको चाहिँ त्यो एल जस्तोको बिचको त्यो दुईवटा लाइन जोइन भएको हुन्छ नि, त्यो ठाउँमा चाहिँ 90 डिग्रीको कोण बन्छ अरे होइन। अनि त्यो एल जस्तो दुईवटा लाइनलाई चाहिँ हामीले माथिबाट एउटा लाइनले जोडिदियौँ भने चाहिँ एउटा ट्रायङ्गल बन्छ हो। त्यो ट्रायङ्गल भनेको चाहिँ कस्तो हुन्छ भन्दा राइट एङ्गल ट्रायङ्गल हुन्छ होइन। अनि त्यो राइट एङ्गल ट्रायङ्गलमा चाहिँ हामीले लास्टमा जोडिएको जुन एङ्गल छ नि, जुन के अरे त्यो रेखा भन्छ, त्यो रेखा चाहिँ दुईवटा रेखाहरू जुन अघि पहिलेदेखि थियो त्यो रेखाहरूको सम हुन्छ अरे क्या, त्यो रेखाहरूको योगफल हुन्छ भन्ने कुराहरू सरले भन्नुभयो। अब प्लसको साइन त थाहा होला सबैलाई, थाहा छ नि?
थाहा छ, थाहा छ।
त्यही हो, अरू त के हो र, त्यही हो, त्यही हो। अब कसले के बुझाएको छैन र? फर्मुला घोक्ने हो। त्यो जुन हाइपोटेनियस भन्ने चाहिँ हामीले एउटा
कलशको र इन्दुको थाहा भयो, अब त्यो त्रिभुजको हो क्या?
त्रिभुज भनेको चाहिँ लाइक एल जस्तो एल हुन्छ नि, दुईवटा लाइन चाहिँ पहिले हामीले प्लस बनाउँदाखेरि त्यो चारवटा लाइन हुन्छ होइन, अनि एउटा एउटा पार्टेसन मात्र लिने हामीले जुन 90 90 90 90 चारवटा 90को हुन्छ त्यसको एउटा पार्टेसन मात्र लिने, एउटा पार्टेसन लिँदाखेरि त्यो भनेको टोटली एल सेपको हुन्छ होइन। त्यो एल सेपको भएपछि हामीले त्यो एल सेपलाई दुईवटा मात्र रेखा हुन्छ त्यहाँ, अनि एउटा रेखा चाहिँ हामी आफैले मानेर जोडिदिउँ माथिबाट होइन, त्यो भयो भने एउटा ट्रायङ्गल बन्छ। तिनवटा रेखा भएपछि त्यो एउटा ट्रायङ्गल बन्यो हो। अनि त्यो लास्टमा जोडेको त्यो एङ्गल छ के अरे त्यो रेखा छ नि, त्यो चाहिँ पहिलाको दुईवटाको रेखा भन्दा त्यसको लाइक सम त्यसको जोड बराबर हुन्छ भनेर भने अब यसले चाहिँ पाइथागोरसले चाहिँ त्यो भनेको केही सुनिएन मैले।
केशवी आवाज केही आएन, आवाज केही आएन, लेखेर पठाऊ।
केशवी रिजालको भएन।
च्याटमा लेख्नुहोस्, च्याटमा पुरै गिटार बजाए।
केशवी
अनि
च्याट बक्समा लेख्नु है, आवाज केही बुझे होइन।
उहाँको नेट एकदम स्लो रहेछ।
यसमा बुझाउँदाखेरि चाहिँ त्यही हो कि अब के बुझाउनेहरू त लाइक अब त्यो सरले भन्नुभएको चाहिँ त्यो जुन एलको बिचमा भएको चाहिँ त्यो राइट एङ्गल हुन्छ, त्यसको टक्क ओपोजिट भनेको त्यसको टक्क माथिपट्टि चाहिँ कुन भन्दाखेरि त्यो हामीले लास्टमा इमेजिन गरेर जोडेको लाइन हुन्छ नि त्यो पर्छ। त्यही भएर त्यो चाहिँ दुईवटा रेखाको पहिला भएको दुईवटा रेखाको सम हुन्छ, त्यो दुईवटा रेखाको सम भनेको अब त्यही भएर त्यहीबाट फर्मुला डिराइभ भएको के, त्यही भएर अनि H equals to root under P square plus B square भएर भएको के। त्यो चाहिँ घोक्नै पर्छ, त्यो पाइथागोरसको थ्योरम हो, त्यो घोक्नै पर्छ। त्यो एउटा घोकेपछि अनि त्यो हिसाब गरेपछि बुझ्नु त बुझिन्छ। त्यो हामीले लाइक कन्सेप्ट चाहिँ कस्तो बुझ्नु पऱ्यो भन्दाखेरि त्यो तिनवटा रेखामा त्यो जुन जुन राइट एङ्गल बनेको दुईवटा रेखा भन्दा होइन अर्को रेखा जुन थर्ड एङ्गल के थर्ड रेखा हुन्छ होइन, त्यो चाहिँ त्यो दुईवटा भन्दा ठुलो हुन्छ, लामो हुन्छ भनेर बुझ्यो भने हामीलाई हुन्छ। सबभन्दा लामो भएको यो तिनवटा रेखामा सबभन्दा लामो भएको भनेको चाहिँ त्यो जुन राइट एङ्गल बनेको त्यो दुईवटा रेखा छ त्योभन्दा अर्को रेखा चाहिँ सबभन्दा लामो हुन्छ भनेर बुझ्ने हो। अरू त के बुझ्नु पऱ्यो, अरू हिसाब गर्न थालेपछि बुझिन्छ आफैले।
Okay, thank you so much Bipin भाइ है। मैले अब सुरु गरेँ किनभने तपाईँले गर्दा बेटर हुन्छ कि भनेर म्याथ बेस भयो भने यो हुन्छ होइन। अब यो लाइन तानेर अब एकदम प्र्याक्टिस अब गर्नु कसरी हुन्छ अब यो भनेको होइन। यस्तोमा अब मैले भने नि जुन एबिसी ट्रायङ्गल बनाउन हजुरहरूले जान्नुहुन्छ होइन। एबिसीमा यस्तो किसिमको ट्रायङ्गल बनाउनुहोस् कि एबिसीमा त्यो एबिसीमा गर्दा तपाईँले ट्रायङ्गल त्यो एबिसी एङ्गल एबिसी भनेको 90 डिग्री हुन पर्यो। हेर्नुहोस् है, एङ्गल एबिसी भनेको 90 डिग्री हुन पर्यो। त्यो हुँदै गर्दा एउटा मात्र एङ्गल 90 डिग्री भयो भने अरू कस्तो हुन्छ भने बिएसी भनेको 45 हुन्छ अथवा बिसिए भनेको पनि 45 हुन्छ। हो, त्यो 90 डिग्रीको एङ्गलको अपोजिट के ठ्याक्कै त्यो भनेको त्रिभुजमा एउटा एउटा एङ्गल हुन्छ नि, त्यसको ट्याक्कै एङ्गल सर र एउटा माथितिरको त अर्को एउटा भुजा हुन्छ, त्यो भुजालाई के भनिन्छ? हाइपोटेनियस भनिन्छ होइन। अब त्यो कुरा के बुझ्नु पर्यो, हाइपोटेनियस is equal to के हुन्छ? Root over P square plus B square हुन्छ। यो भनेको पाइथागोरस थ्योरम हो। हजुरले यति गर्दा पनि बुझ्नु भएन भने अहिले के गर्नुहोस् भने एउटा चट्ट गुगलमा जानुहोस्, what is Pythagoras theorem भनेर खोज्नुहोस्, अनि त्यो गर्दाखेरि अहिले पाइथागोरस थ्योरम भन्दा त्यहाँ क्लियर भनिदिन्छ है। ओके, अब नेक्स्टमा जाउँ। अनि स्याडोको कुरा है, छायाको कुरा। यति गरेपछि हाइपोटेनियस जानिसकेपछि स्याडो के हो त, स्याडो भनेको भन्ने कुरा जान्नु पर्यो। छाया, SHADOW, shadow है, छाया लेख्नु। अब यो छाया भनेको के हुन्छ भन्नुहुन्छ भने, स्याडो कन्सेप्ट भनेको के हो भन्नुहुन्छ भने, जहिले पनि सूर्य भनेको सनराइज भनेको इस्टदेखि हुन्छ, सूर्य पूर्वदेखि उदाउँछ भने सनसेट भनेको वेस्टदेखि हुन्छ। सनराइज भनेको कतादेखि हुँदो रहेछ? यस्तो पूर्वतिर कता सुन उदाउँछन् भन्नुको मतलब, अथवा बिहानको समयमा भन्यो भने के भन्नुहोस्, सन पूर्वदेखि उदाउँदो रहेछन्, छाया यता पश्चिमतिर हुन्छ, कपीको बायाँ हाततिर हुने भयो। हेर्नुहोस् है, किन बायाँ हाततिर भन्नुभयो भने बिहान तपाईँले सूर्य बनाइदिनु भयो भने त उदाउँदो सूर्य त कता हुन्छ? पूर्वतिर हुन्छ है। छायाको कुरा आयो भने तपाईँलाई के गर्न लाग्छ? जस्तै अहिले मैले विपिन भाइलाई नि भन्छु, त्यो तपाईँले हेर्नुभयो भने कन्फ्युज हुन्छ यति।
सर हजुरको आवाज काटिएर आएको छ।
हजुर हजुर,
आइरहेछ आइरहेछ, राम्रोसँग आइरहेछ।
ओके। छाया भन्न बित्तिकै के गर्नुहोस् भने छाया भनेको सूर्य भनेको पूर्वदेखि उदाउँदो रहेछ, सूर्यलाई पूर्वमा बनाइदिनु भयो भने बिहानको कुरा भयो भने छाया सबै छायालाई यस्तरी के गर्नुहोस् भने कापीको बायाँ हाततिर माथिदेखि तलसम्म एरो एरो गरेर काटिदिनुहोस् कि त्यो भनेको छाया भयो होइन। पूर्वतिर भन्यो भने पश्चिमतिर छ, बेलुकाको बेला छ भन्नुहुन्छ भने सनसेट भनेको कतादेखि हुन्छ? वेस्टदेखि हुन्छ। त्यो बेला छाया भनेको फेरि कता हुन्छ? पूर्वतिर हुन्छ। बेलुकाको समयमा भनौँ भने छाया भनेको कता गराइदिने? सबै कापीको दाहिने हाततिर बनाइदिने, माथिबाट एरो तानिदिने, फेरि सिधा तानिदिने है। त्यो तेर्सो एरो नगराएर के गरिदिनुहोस्? ठाडो एरो गराइदिनुहोस्। छायाको कुरा आयो भने बिहानको समय भनौँ भने पश्चिमतिर सबै ठाडो एरो गराइदिने, ठाडो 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 बनाएर छाया बनाइदिने पश्चिमतिर भनौँ भने, के अरे बिहानको समय भनौँ भने। बेलुकाको समय भनौँ भने के गर्नुहोस् भने पूर्वतिरको सबै भागमा के गर्नुहोस्? स्याडो बनाइदिनुहोस्, छाया बनाइदिनुहोस्। त्यति जान्नुभयो भने केही जान्नु पर्दैन है। तपाईँलाई यहाँ कसको रामको छाया, हरिको छाया, घरको छाया जे पनि भन्न सक्छ। अहिले क्वेसन गराउँदै गर्दा मैले गराउँदा गर्नुहुन्छ। अहिले के भन्नुहोस् भने बिहान र बेलुका भनौँ भने बिहान भनौँ भने सबै पश्चिमतिर छाया केरिदिने, बेलुका भनौँ भने के गरिदिने? सबै पूर्वतिरको भागलाई के गरिदिने? पूर्वतिरको भाग भन्नुको मतलब कपीको दाहिने हाततिरको भागलाई माथिदेखि तलसम्म छाया बनिदिने हो, दाहिनेपट्टि।
दाहिनेपट्टि।
बेलुका भनौँ भने दाहिनेपट्टि, बिहान भनौँ भने बायाँपट्टि के गरिदिने? माथिदेखि तलसम्म चट्ट छाया बनिदिने है। अब छाया पञ्च बुझिसकेपछि अब हामी केमा गइन्छ? अब डाइरेक्ट हिसाबतिर गइन्छ। अब डाइरेक्ट म विभिन्न तपाईँलाई घरिसरी गराएर सबै बुझाउन ट्राई गर्छु, एकदम ख्याल गर्नु होला। बुझ्नु भएन भने यस्तो कुरालाई के गर्ने भने गुगलमा त्यहाँ पढिदिन्छ कि सर्च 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 होइन। जस्तै अघिको उसलाई पाइथागोरस थ्योरम भनेर हान्नुभयो भने त्यहाँ भन्छ, त्यसलाई हेर्नुहोस्, फेरि जान्नुहोस्। यो नजानेर मैले जान्दिनँ भनेर इग्नोर गर्न पाइँदैन है, एकदम जानिन्छ, नजान्ने भन्ने हुँदैन। त्यो बुझाउँदाखेरि अब केही मेरो ऊ हुनसक्छ, त्यसमा मलाई ऊ गर्नु होला है। अब मैले सकभर ट्राई चाहिँ गर्छु।
हिजो अस्तिलाई नै यसरी नै गरिदिनु भए भए ठिक हुन्थ्यो।
ओके, हजुर हजुर, के भन्नुभयो हजुर?
हिजो अस्तिकोलाई नै यसरी नै गरेको।
मलाई थाहा भएन नि त, अनि मलाई त यसरी होला भन्ने भयो, हजुरहरूलाई बोर्ड सेयर गर्दा ऊ हुन्छ जस्तो लाग्यो, अनि मलाई थाहा नभएर है, सरी त्यसको लागि। मलाई बोर्ड सेयर गर्न धौ भएर यस्तो गरेको होइन है, मलाई बोर्ड सेयर गर्नु र ऊ गर्नु उस्तै हुन्छ होला भन्ने मलाई थाहा नभएर है। ओके, अब यहाँ हेर्नु है, अब के भन्ने भयो?
त्यो त अब सरले ब्लाइन्डहरूलाई ध्यान दिनुभयो नि त।
मैले एकदम मलाई थाहा यहाँ अब सबै मलाई थाहा भएन नि त को को हुनुहुन्छ भन्ने, त्यो भएर। ओके, अब क्वेसन लेख्नुहोस्, डिरेक्सन। अब के भन्नुहोस्, find the direction only, direction मात्र भएको गर्नुहोस्, फाइन्ड the direction only है। टाइप वानमा find the direction only, find the direction only. मलाई हजुरहरू यहाँ मलाई त कस्तो भने हजुरहरू अब सबै कस्तो भने आँखाको कमजोर हुनुहुन्छ भने अब कोही थोरै कमजोर हुनुहुन्छ, कोही हुनुहुन्न, कोही ऊ भन्ने भएन है, मलाई त्यो थाहा नभएर हो। अब यहाँ कस्तो कस्तो स्टुडेन्ट हुनुहुन्छ भन्ने मलाई थाहा नै भएन, मैले त सबै सबै
एकदम ठिक छ सर, नराम्रो मान्नु पर्दैन, ठिक छ। हामीले बुझिहाल्यो।
केही छैन सर, केही छैन।
हजुरहरू मिक्स हुनुहुन्छ यहाँ सबैजना।
अलिअलि
हजुर, कोही पढ्न सक्ने छ, कोही छैन, कोही अक्षर देख्छ पढ्न सक्दैन, त्यस्तै खालको छ।
ए भन्नाले कुनै कुनै त्यहाँ उसमा त्यस्तो त्यस्तो भन्न आँखाको मात्र समस्या भएको हो कि अरू पनि समस्या भएको?
कोही लो भिजन हुनुहुन्छ, कोही टोटल हुनुहुन्छ, त्यस्तै हो सर, मिक्स।
ए हाम्रो विपिन भाइ कस्तो हो?
म नि लो भिजनै हो सर,
लो भिजन हो भन्नाले देख्न चाहिँ देखिरहेको हुन्छ।
देखिरहेको छु, देखिरहेको हुन्छु।
ए भन्नाले लो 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 हुनलाई मेरो पनि लो भिजन हो है, मेरो पनि आफू सानैमा मोतीबिन्दु भएर तपाईँको 6 महिनामा 6-8 महिनामै अपरेसन गरेको एकपटक होइन, त्यहाँ त्यति बेला अपरेसन मात्र गरियो। अनि फेरि 2057 सालतिर आँखामै प्लस त्यो लेन्स 12 पावरको लेन्स राखेको छ। अनि प्लस चस्मा पनि छ है मेरोमा चाहिँ। मलाई चाहिँ हजुरहरू लो भिजनको हुनुहुन्छ जस्तो लागेको थिएन कि।
ए होइन, केही छैन सर, नराम्रो मान्नु पर्दैन।
Okay, find the direction only. अब यहाँ direction, find the direction only भन्नुहोस् होइन। यहाँ डिरेक्सन मात्र सोध्यो भने त्यो सोधेको केसमा के हुन्छ भन्ने कुरा गर्नुहोस्। अब फाइन्ड the direction only भन्दै गर्दा यहाँ कस्तो हुन्छ भने डिस्टेन्स सोध्यो भने हामी म्याथमेटिकल वेमा जानुपर्छ। जस्तै अघि राइट एङ्गल ट्रायङ्गलको कुरा गरियो अथवा राम पूर्वतिर गएर केही अगाडि बढेर यस्तो यस्तो भन्ने कुरा गरियो, डिस्टेन्सको कुरा गरियो भने है, के अरे डिस्टेन्स कति दूरी छ भन्यो भने डिरेक्सनको कुरा गर्यो भने चाहिँ के ख्याल गर्नु होला भने यहाँ हामीले त्यस्तो जोड्ने घटाउने मात्र गरे पुग्छ है। एउटा क्वेसन लेख्नुहोस्, राम 3 किलोमिटर उत्तरतर्फ गएर, राम 3 किलोमिटर उत्तरतर्फ गएर दायाँ फर्की 5 किलोमिटर अगाडि गइरहेको छ भने, 5 किलोमिटर अगाडि गइरहेको छ भने, ऊ अहिले कुन दिशामा हिँडिरहेको होला? ऊ अहिले कुन दिशातर्फ हिँडिरहेको होला? कुन दिशातर्फ ऊ अहिले कुन दिशातर्फ हिँडिरहेको होला? ओके, यदि यस्तो क्वेसन आयो भने पहिला केमा नजर लाउनुहोस् भने चट्ट क्वेसन पढ्नुहोस् अनि सिधै लास्टमा जानुहोस्। यहाँ के सोध्यो भने ऊ अहिले कुन दिशातर्फ हिँडिरहेको छ भनेर सोध्यो होइन त। यहाँ के सोध्यो? दिशा मात्रको कुरा सोध्यो नि त, डिरेक्सन सोधेन त, के अरे तपाईँले डिस्टेन्स सोधेन, ऊ कति टाढा छ भन्ने सोधेको भए हामीले अर्कै तरिकाले गर्नुपर्ने हुन्थ्यो। अथवा त्यस्तो खालको पछि मैले के गर्छु, फाइन्ड the distance only अथवा फाइन्ड the distance र डिरेक्सन भन्ने कुराले एकतिर गर्छु। यहाँ क्वेसनले सोध्यो भने, के सोध्यो भने राम 3 किलोमिटर उत्तरतर्फ गएको छ, दायाँ फर्केर 5 किलोमिटर अगाडि रहेको छ भने ऊ अहिले कुन दिशामा? यदि लास्टमा क्वेसनले दिशा मात्र सोध्यो, लास्टमा अहिले दिशा मात्र सोध्यो भने के गर्ने भने हेर्नुहोस् है, अब पहिला हामीले यसरी पढिन्थ्यो, यसरी अब पढ्नु हुँदैन।
दक्षिणतर्फ आयो।
जस्तै राम 3 किलोमिटर उत्तर भन्नुको मतलब राम सुरुमा छ, 3 किलोमिटर उत्तर भनेपछि 3 किलोमिटर माथि गयो। दायाँ फर्क्यो भनेपछि यो माथि 12 बजेको छ, दायाँ भनेको त यो साइडमा आउने भयो, यता 1 2 तिर आउनु
उत्तर पूर्व।
तिन
पर्यो नि त। दायाँ फर्की 5 किलोमिटर हिँड्छ। अहिले ऊ कुन दिशामातिर गएको छ भनेको त यो भनेको कुन दिशा हो? पूर्व दिशातिर गएको छ होइन।
पूर्वतिर।
तर सधैँभरि यो पूर्वतिर भनेर मिल्दैन। अब के अरे मिल्न त मिल्छ तर सधैँ गाह्रो हुन्छ। अब 90 डिग्री भन्ला, 45 डिग्री भन्छ होइन। यदि क्वेसनले दायाँ र बायाँ मात्र भन्यो भने त्यहाँ 90 डिग्रीको मात्र कुरा आउँछ। दायाँ फर्को भन्यो भने के गर्ने? प्लस 90 डिग्री हुने भयो। बायाँ मात्र भन्यो भने के हुने भयो? माइनस 90 डिग्री हुने भयो। अरू त के हुन्छ भने क्वेसनमै लेखिदिन्छ। जस्तै दायाँतर्फ 145 डिग्री घुम्यो अथवा घडीको सुई घुम्ने दिशातिर 135 डिग्री घुम्यो भनेको घडीको सुई घुम्नेतिर घुम्यो भने प्लस गरिदिने, घडीको सुई घुम्ने विपरीत दिशा भन्यो भने के गरिदिन सक्नुहुन्छ?
यसलाई उत्तर पूर्व भन्न, उत्तर पूर्व भन्नु।
माइनस गर्न सक्नुहुन्छ। त्यो हिसाबले हजुरहरूले गर्न सक्नुहुन्छ।
माइनस।
दायाँ मात्र दायाँ र बायाँ मात्र भनौँ भने दायाँतर्फ 90 डिग्री भन्नु परेन कि, दायाँ भन्दा बित्तिकै के हुने भयो? प्लस 90 डिग्री हुने भयो। बायाँ भन्दा बित्तिकै के हुने भयो? माइनस 90 डिग्री हुने भयो है। अब यहाँ कति किलोमिटर छ बिर्सिदिने, यस्तो खालको यहाँ राम उत्तरतर्फ गएर 3 किलोमिटर 5 किलोमिटर अगाडि हुन्छ भन्नेलाई बिर्सिदिनुहोस्।
माइनस 90।
के ख्याल गर्नुहोस् भने राम सुरुमा कता गएको छ? तिनी उत्तरतिर गएको छ भनिसकेपछि के गर्नुहोस् भने उत्तरतिरको एउटा पोइन्ट गराइदिनुहोस्। राम भन्ने मान्छे एउटा पोइन्ट गराइदिनुहोस्। यहाँ त्यो उत्तरतिर भनेको अहिले रामको चाहिँ माथितिर फर्केको छ। राम भन्ने एउटा मान्छे रहेछ, एउटा पोइन्ट गराइदिनुहोस्। उत्तरतर्फ फर्केको छ भनिसकेपछि राम अहिले कुन कता जानुपर्ने भयो? माथितिर रहेछ। यति यो पोइन्ट भनिदिनुहोस्। अब यहाँ क्वेसनले दायाँ भन्छ कि कति डिग्री घुम्छ त्यसलाई मात्र गरिदिनुहोस्। यहाँ दायाँ फर्की भनेपछि के हुने भयो? प्लस कति हुने भयो? 90 हुने भयो। अरू केही छ? 5 किलोमिटर अगाडि मतलब भएन छ भने अब रिजल्टमा के आउने भयो? यहाँ दायाँ बायाँ अरू हुन्थ्यो भने हामीले यस्तो जोड्ने घटाउने उ गर्ने गरेर एउटा निज रिजल्ट निकालिन्थ्यो। तर राम 90 डिग्री घुमेको छ भनेपछि प्लस 90 आयो। अब यहाँदेखि हेर्नु त यो दिशामा चाहिँ यसको प्लस 90 भनेको त कहाँ हुने भयो? प्लस 90 भनेको त यो हुने भयो। भनेपछि कुन दिशा हुने भयो? पूर्व दिशा हुने। प्लस 90 यस्तै ट्याक्क घुमिदिनुहोस्, यो भनेको कहाँ आउने भयो? यो पूर्वमा आउने भयो। अहिले केमा आयो? प्लस 90 गर्दा बित्तिकै त्योहरू कता जाने भयो? पूर्वतिर जाने भयो। त्यसलाई के गरिदिन सक्नुहुन्छ तपाईँले? त्यसरी पूर्व गर्न सक्नुहुन्छ। अघि जसरी गरिदियो भने अहिले मैले एक दुईवटा हिसाब दिन्छु, गर्न सकिँदैन। पहिला के भनेको छ त्यो एरो बनिदिने, पहिला कता गएको छ, अहिले रिजल्ट जोड्ने र पलमा घटाउने के के हुन्छन्, अनि त्यो होल रिजल्ट के आउँछ त्यो रिजल्टलाई के गर्ने, एङ्गलमा माइनस भयो भने यता हुने भयो, प्लस हुने भयो भने यता हुने भयो, रिजल्ट कता आउँछ त्यो हेर्ने है। मैले एउटा क्वेसन दिन्छु त्यसपछि।
डिरेक्सन सर डिरेक्सन सोध्यो भने होइन, चारवटालाई हामीले चारवटालाई मात्र ध्यानमा राख्ने हो, पूर्व पश्चिम उत्तर दक्षिणलाई मात्र?
हजुर होइन, डिरेक्सन सोध्यो भने त्यो चारवटा पनि ध्यानमा राख्ने होइन। डिरेक्सन सोध्यो भने के गर्ने भने जनरली राम उत्तरतिर गएको छ, राम दक्षिण पूर्वतिर गएको छ यस्तो भन्छ, त्यतिलाई ध्यान राख्ने, अरू जोड्ने र घटाउने मात्र। अब मैले अर्को क्वेसन दिन्छु, त्यसपछि थाहा हुन्छ है।
अनि यो चाहिँ लाइक यो चाहिँ यो भन्नु अहिले भन्नुभएको चाहिँ ओरिजिनबाट उत्तर पूर्वतिर पऱ्यो नि त जस्तो लाग्यो अनि मलाई, त्यही भएर त।
ओके, क्वेसन लेख्नुहोस्। ए उत्तर पूर्वतिर पर्दैन, किन उत्तर? यहाँ के भन्छ, दायाँतर्फ 45 डिग्री घुमेको भए भनेको भए फेरि उत्तर पूर्व हुन्थ्यो, ख्याल गर्नुहोस् है।
ए तलतिर।
दायाँतर्फ 45 भनेको भए त यहाँ कहाँ यो हुने भयो नि त, दायाँतर्फ 45 भनेपछि त बिचमा पूर्वमा नि हुने भयो, माथि उत्तरमा नि हुने भएन।
ए
दायाँतर्फ 45 डिग्री घुम्छ भनेको भए उत्तर पूर्व हुन्थ्यो कि यहाँ यसरी जान्थ्यो, माथितर्फ यसरी जान्थ्यो, यहाँ 45 डिग्री भनेको त फेरि यस्तो हुन्थ्यो कि यो भनेको त उत्तर पूर्व हुने भयो।
ए।
यसरी गरौँ त तपाईँलाई गाह्रो हुन्छ होइन, त्यो भएर प्लस माइनस गर्दा के हुन्छ, डाइरेक्ट आउँछ है। 45 यही क्वेसनमा तपाईँलाई 45 डिग्री दायाँ घुम्छ भनेको भए कुन दिशामा हिँडिरहेको हुन्थ्यो? उत्तर पूर्वमा हिँडिरहेको हुन्थ्यो। ओके, एउटा क्वेसन लेख्नुहोस् त। आफ्नो घरबाट केही किलोमिटर पूर्वतिर जान्छ, केही किलोमिटर पूर्वतर्फ जान्छ। हेर्नुहोस् है, हरि आफ्नो घरबाट केही किलोमिटर पूर्वतर्फ जान्छ र घडीको सुई घुम्ने दिशातिर, घडीको सुई घुम्ने दिशातिर 135 डिग्री घुमी केही अघि गई, केही अगाडि बढी पुनः दायाँतर्फ 90 डिग्री घुमी, 90 डिग्री घुमी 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 अन्तिममा फेरि 45 डिग्री बायाँतर्फ घुमी, 45 डिग्री बायाँतर्फ, 45 डिग्री बायाँतर्फ घुम्दछ भने ऊ कुन दिशातिर फर्केको होला? ऊ अहिले हैन 45 डिग्री बायाँतर्फ घुम्दछ भने ऊ अहिले कुन दिशातिर फर्केको छ होला? ऊ अहिले कुन दिशातिर? ओके, यहाँ हेर्नुहोस् त, हरि आफ्नो घरबाट केही किलोमिटर पूर्वतर्फ जान्छ। अब यस्तो क्वेसनमा लास्टमा जाने सबै तपाईँ अहिले छोडिदिनुहोस्। यदि यहाँ डिरेक्सन ऊ अहिले कति टाढा छ भन्यो भने यसरी जोड्ने हटाउने मात्र गरेर मिल्दैन। हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस्। यदि यही क्वेसनमा लास्टमा के भन्यो भने अहिले ऊ कति टाढा छ भन्यो भने यसरी गर्न पाइँदैन। तर यहाँ दिशा अहिले ऊ कुन दिशातिर मात्र छ भनेर सोध्यो नि त। अब हामीले के गर्ने हो यस्तो खालकोमा के हुन्छ भने जस्तै डिरेक्सन सोध्दै गर्दा तपाईँलाई 145, 35 डिग्री, 45 डिग्री, 55 डिग्री यस्तो खालको दिएर गर्न सकिँदैन कि जनरली है। त्यो सोध्यो भने तपाईँलाई नर्मल हिसाबले सोध्नुपर्छ, कुन कति टाढा छ भन्ने कुरालाई डिस्टेन्स सोध्नलाई, तर डिरेक्सनमा जसरी पनि सोध्न सकिन्छ। अब यहाँ के सोध्यो? डिरेक्सन सोध्यो। लास्टमा के भनेको छ? मैले फेरि क्वेसन एकपटक भन्ने, हरि आफ्नो घरबाट केही किलोमिटर पूर्वतर्फ जान्छ, केही किलोमिटर पूर्वतर्फ जान्छ र घडीको सुई घुम्ने दिशातिर 135 डिग्री घुमी, घडीको सुई घुम्ने दिशातिर 135 डिग्री घुमी केही अगाडि बढी पुनः दायाँतर्फ 90 डिग्री घुमी, पुनः दायाँतर्फ के रहेछ 90 डिग्री घुमी, अन्तिममा फेरि 45 डिग्री बायाँतर्फ घुम्दछ भने 90 डिग्री घुमी अन्तिममा फेरि 45 डिग्री बायाँतर्फ घुम्दछ भने ऊ अहिले कुन दिशातिर फर्केको छ होला? यहाँ तपाईँले दिशा मात्र सोध्यो, तपाईँलाई सुरुदेखि कता छ पनि सोधेको छैन। त्यो गर्यो भने पनि हामीले गर्नुपर्छ। जनरली अहिले कुन दिशामा छ भन्ने सोध्छ कि। अब यस्तो क्वेसन आयो भने एउटा बनाइदिइहाल्ने, आफ्नो केही पूर्वतर्फ लागेको छ भनिसकेपछि हरि भन्ने मान्छे एउटा पोइन्टमा थियो, पोइन्ट बनाउनुहोस् अनि पूर्वतर्फ भनेपछि कापीको दाहिने हाततिर के गर्नुहोस्, एरो तानिदिनुहोस्, यो भनेको पूर्वतर्फ छ, यति बुझ्नुहोस्। हरि अहिले कहाँ रहेछ? पूर्वतर्फ छ। अब क्वेसनले जे जे भन्छ त्यही त्यही अनुसार जानुहोस्।
सिधै पश्चिम 180 डिग्री आएर।
अब के आउँछ भने, अब के गर्नुहोस् भने ऊ घडीको घुम्ने सुई घुम्ने दिशातिर 135 डिग्री भनेपछि 135 डिग्री प्लस हुने भयो कि माइनस हुने भयो?
प्लस हुन्छ घुम्यो भने।
हो, प्लस के हुने भयो? 135 डिग्री हुने भयो। प्लस 135, 135 डिग्री घुमी केही अगाडि बढी पुनः दायाँतर्फ, दायाँतर्फ 90 डिग्री।
दायाँ भने प्लस।
यहाँ दायाँतर्फ भनेर केही 90 डिग्री नभएको भयो भने त्यहाँ प्लस तपाईँले 90 गर्नु पर्थ्यो, तर दायाँतर्फ भनेर 90 डिग्री दियो भने त झन् के भन्ने भयो? दायाँतर्फ 90 डिग्री भनेपछि यतिको 90 को कुरा आयो। 90 डिग्री भनेपछि के गर्नु पर्यो? 135 पनि प्लस हुने भयो, प्लस के हुने भयो? 90 पनि प्लस हुने भयो। भनेपछि 135 पनि प्लस, प्लस 90 पनि भयो। फेरि अन्तिममा 45 डिग्री बायाँ, 45 डिग्री बायाँ भनेपछि 45लाई के गर्नु पर्यो? घटाउनु पर्यो कि जोड्नु पर्यो?
माइनस घटाउनु पर्यो बायाँ।
हो, 45 डिग्री बायाँ भनेपछि के गर्नु पर्यो? 45लाई घटाउनु पर्यो। 135 प्लस 90 माइनस के गर्नु पर्यो? 45 गर्नु पर्यो। जता जता दायाँ भन्छ, जता जता घडीको सुई घुम्ने दिशातिर भन्छ त्यसलाई जोडिदिने, जुन जुनलाई घडीको सुई घुम्ने दिशाको उल्टो दिशा अथवा बायाँ भन्छ त्यसलाई के गरिदिने? घटाइदिने। अब हाम्रो अल्टिमेट रिजल्ट भनेको कति आयो? 135 र 90 भनेको 235 आयो। 235मा 45 घटाउँदा के हुने भयो? 180 डिग्री आउने भयो।
प्लस ठ्याक्क उल्टो हुन्छ।
भनेको प्लस 180 भनेको के आयो? प्लसमा आयो। अब यो 180मा प्लसमा आयो भने यहाँदेखि घडीको सुई घुम्ने दिशा यहाँसम्म नाम 90 हुन्थ्यो, यहाँसम्म के हुने भयो? 150, 180 हुने भयो। सुरुमा हरि लेखेको पोइन्टमा जानु, हरिको सुरु कतातिर छ? एउटा पोइन्ट गराएर दायाँतर्फ गराएका थियौँ होइन, पूर्वतिर फर्केको थियो। 90 गराउँदा दक्षिणतिर जाने भयो। फेरि रिजल्ट त 180 आएको छ, 180 गराउँदा कहाँ आउने भयो? पश्चिमतिर आउने भयो। अहिले ऊ कुन दिशामा रहेछ? पश्चिम दिशातिर फर्केको रहेछ है। 180 गराउँदा कता आउने भयो? पश्चिमतिर आउने भयो। ऊ अहिले कुन दिशामा फर्केको छ? पश्चिम दिशातिर फर्किरहेको छ भन्ने बुझ्नु पर्यो है। कुन दिशामा रहेछ? पश्चिम दिशा is the right answer. यही क्वेसनमा हेर्नु चाहिँ, यही क्वेसनमा लास्टको यो माइनस 45 दिन थियो भने के हुन्थ्यो रिजल्ट? अब यहाँ प्लस आएको ठाउँमा माइनस आयो भने पनि माइनस आयो उल्टोतिरबाट घुमाइदिनु, प्लस आयो के गरिदिनुहोस्? सुल्टोतिरबाट घुमाइदिनुहोस्। मैले एउटा क्वेसन दिन्छु, त्यो क्वेसन गर्नुहोस् है।
अहिले चाहिँ फेरि देखायो क्यामेरा।
ओके, हेर्नु त, सुन्नु त, मैले एउटा क्वेसन लेख्छु। श्याम उत्तर दिशामा फर्केको छ, उत्तर दिशातिर, श्याम उत्तर दिशातिर 5 किलोमिटर अगाडि बढी घडीको सुई घुम्ने दिशातिर, घडीको सुई घुम्ने दिशातिर 90 डिग्री घुमी पुनः बायाँतर्फ 135 डिग्री, 135 डिग्री घुम्दछ भने ऊ अहिले कुन दिशामा होला, कुन दिशातर्फ फर्केको होला? ल गर्नुहोस् त।
सर एकचोटि फेरि क्वेसन भन्नुहोस् सर, एकचोटि क्वेसन पढ्नुहोस् त सर।
क्वेसन भने है फेरि ल। श्याम उत्तर दिशातिर 5 किलोमिटर अगाडि बढी घडीको सुई घुम्ने दिशातिर 90 डिग्री घुमी पुनः बायाँतर्फ 135 डिग्री घुम्दछ भने, पहिला 90 डिग्री घडीको सुई घुम्नेतिर, यहाँ लास्टमा दिशातिर सोध्यो भने 5 किलोमिटर हिँड्नुहोस्, 10 किलोमिटर हिँड्नुहोस्, इग्नोर गरिदिन्छ है, मतलब हुँदैन। 90 डिग्री घुमी पुनः बायाँतर्फ 135 डिग्री घुम्दछ भने, यो बायाँतर्फ भनेको फेरि यही बायाँतर्फ मात्र भनेर 90 गराएको होइन, बायाँतर्फ 135 डिग्री, बायाँतर्फ भनेको छैन, यही हो है फेरि क्या त, बायाँतर्फ 135 डिग्री घुम्दछ भने ऊ अहिले कुन दिशातर्फ फर्केको छ होला? ल निकाल्नुहोस् त।
उत्तर पश्चिम।
उत्तर पश्चिम, भेरी गुड। अरू साथीहरू?
दक्षिण पूर्व हुन्छ सर?
होइन, हुँदैन, उत्तर पश्चिम है। ओके, यहाँ हेर्नुहोस् है, एकदम ख्याल गर्नुहोस्। जस्तै श्याम उत्तर दिशातिर, उत्तर दिशातिर भन्नुको मतलब उति माथि छ, यो भन्ने श्याम भन्ने यहाँ मान्छे छ, श्याम भन्ने मान्छे छ, उत्तर दिशातिर ऊ गर्छ, 5 किलोमिटर अगाडि थियो। यहाँ लास्टमा के सोध्यो क्वेसनले, ऊ अहिले कुन दिशातर्फ छ भनेको छ नि, एउटा श्याम भन्ने पोइन्ट बनिदिनुहोस्, श्याम भन्ने, अनि माथितिर एरो दिएर के गरिदिनुहोस्, माथितिर एरो दिनुहोस्। त्यो उत्तर दिशातिर फर्केको थियो। अनि घडीको सुई घुम्ने दिशातिर 90 डिग्री घुमी भनेपछि 90 भनेको के हुने भयो, प्लस 90 हुने भयो। बुझ्नुभयो नि मैले प्लस 90 किन प्लस 90 हुने भयो, घडीको सुई घुम्ने दिशातिर छ, त्यो भएर के हुन्छ, प्लस 90 हुन्छ।
त्यही बेलामा चाहिँ क्यामेरा अड्किदिन्छ हुनु
है। घडीको सुई घुम्ने दिशातिर 90 डिग्री घुमी पुनः बायाँतर्फ, बायाँतर्फ भन्नु, बायाँतर्फ कति घुम्छ, पुनः बायाँतर्फ कति घुम्छ भन्नु त, 135 डिग्री पुनः बायाँ घुम्छ भने भाइ माइनस 90 हुन्थ्यो, तर यहाँ बायाँतर्फ भनेर एङ्गलै उसैले दियो, बायाँतर्फ कति घुम्छ भनेको छ 135 भनेपछि माइनस के हुने भयो, 135 हुने भयो।
135।
अब अरू केही भनेको छ? भनेको छैन। प्लस 90 माइनस 135 भनेको रिजल्ट के आउने भयो भन्नु त?
माइनस 45 हुन्छ।
प्लस 90 माइनस 135 भनेको रिजल्ट के आउने भयो भने माइनस 45 आउने भयो। यहाँ आएकोसम्म बुझ्नुहुन्छ कि नै भन्नु त ल साथीहरू?
त्यहाँसम्म त बुझिन्छ।
अब यहाँसम्म बुझेपछि त सिधै हालो, केही बुझ्न बाँकी हुँदैन। यहाँसम्म बुझ्नुभयो भने अब हेर्नु त, ऊ पहिले कुन दिशामा थियो? उत्तर दिशामा थियो भन्नुको मतलब घडीको सुई घुम्ने घडीको 12तिर थियो। अब माइनस 45 भनेपछि यसलाई उल्टो गराउनु परेको, घडीको सुई घुम्नेतिर भनेको कि उल्टो हुने भयो, घडीको सुई घुम्ने विपरीत हुने भयो। प्लस भनेको भयो घडीको सुई घुम्नेतिर आउँथ्यो, माइनस भनेपछि के हुने भयो, घडीको सुई घुम्ने विपरीत आउने भयो। तपाईँले यहाँ माइनस गर्ने पछि यता गराउनु भयो कि एकजना साथीले, अब यता गराउनु भयो भने यहाँ हेर्नु त 45 90 भनेको भयो ठ्याक्कै यहाँ हुन्थ्यो। 45 भनेको कता एउटा मात्र एङ्गल हो नि त, एउटा मात्र एङ्गल हो भनेपछि यो कहाँ छ, यहाँ छ भनेपछि यो भनेको कुन दिशा हो भन्नु त, उत्तर पश्चिम। यो भनेको के हो, नर्थ वेस्ट, के हो, उत्तर पश्चिम हो। This is north.
Angle बनाएरै बुझ्नु पर्ने रहेछ।
हजुर एकदम तपाईँले त्यो ऊ बनाएरै मैले अघि पढाएकै बनाउने अथवा मैले बुझाउन सकेन
मेरोमा त क्यामेरै देखा छैन, कालो धब्बा देखा दिएर नबुझेको।
हो त्यस्तो, त्यसलाई मेरोमा गएर डबल क्लिक गर्नुहोस् है, मेरोमा गएर ट्याक डबल क्लिक गर्नुभयो भने देखिन्छ, ठुलो देखिन्छ।
ए थाहा भएन।
अब यो भनेको के हुने भयो? नर्थ वेस्ट हुने भयो। ओके, अब हामी यो भनेको के हो? होइन इनिसियल डिरेक्सन गिभन भनेर इनिसियल डिरेक्सन गिभन भयो भने यस्तो गर्नुहुन्छ। अब डिरेक्सन आफ्टर रिप्लेसमेन्ट, रिप्लेसमेन्टको केस गर्ने हो है।
दुइटै
तपाईँलाई उताको त्यो एङ्गल भन्यो, अहिले मैले लास्टमा पढाउँछु, त्यो सजिलो छ, खासै गाह्रो छैन। तपाईँले यहाँ एङ्गल र घडीको कुरा बुझ्नुभयो भने बुझिहाल्नुहुन्छ। डिरेक्सन आफ्टर रिप्लेसमेन्ट भन्नु यो होइन इनिसियल, यो हामीले दुईटा तिनवटा हिसाब गऱ्यौँ। यो भनेको इनिसियल पोइन्ट दियो भने, इनिसियल डिरेक्सन दियो भने, अनि सेकेन्डमा के भन्नुहोस्, यो टाइप वानकै बीमा के भन्नुहोस् भने direction after replacement, direction after replacement. यो पनि केही छैन है, तपाईँले एकदम ध्यान दिएर गर्नुभयो भने यो पनि केही छैन। यसमा क्वेसनले के भन्छ भने पूर्व भनेको दक्षिण हो भने उत्तर भनेको कुन दिशा हो भन्छ कि, त्यो दिशालाई प्लस गरेर घुमायो कि माइनस गरेर घुमायो त्यति हेर्ने हो। यसमा अरू केही त्यो दायाँ बायाँ गर्नु पर्दैन है। यहाँ मैले एउटा क्वेसन दिन्छु, यदि पूर्व दिशाले दक्षिण दिशालाई जनाउँछ भने, दक्षिण देख्नुहोस् है, दिशालाई जनाउँछ भने, यदि पूर्व दिशाले दक्षिण दिशालाई
कति कति आउँछ आवाजै।
जनाउँछ भने, यदि पूर्व दिशाले दक्षिण दिशालाई जनाउँछ भने, दक्षिण दिशालाई जनाउँछ भने पश्चिम दिशाले कुन दिशाको प्रतिनिधित्व गर्दछ? कुन दिशाको ओके त यदि पूर्व दिशाले दक्षिण दिशालाई जनाउँछ भने, यदि पूर्व दिशाले दक्षिण दिशालाई जनाउँछ भने पश्चिम दिशाले कुन दिशाको प्रतिनिधित्व गर्दछ? अब यहाँ के दियो भने पहिला एउटा केस दिन्छ हैन, कुन घुमेको छ, कति डिग्री घुमेको छ भन्ने पहिलादेखि फाइन्ड गर्ने, पछि हामीले त्यही रिजल्टलाई आधार मानेर पछिको दिशा निकाल्ने हो है। यस्तो क्वेसनमा एकदम सजिलो हुन्छ, म तपाईँलाई एकदम सजिलै बुझाउन ट्राई गर्छु। यदि यस्तो क्वेसन आउँछ भने हेर्नुहोस् है, यदि यस्तो क्वेसन आउँछ भने यहाँ के भन्यो भने क्वेसनले यदि पूर्व दिशाले दक्षिणलाई जनाउँछ भने, अब यहाँ हेर्नुहोस् पूर्व पश्चिम उत्तर दक्षिण बनाइदिनुहोस्, केही मतलब यो बनाउन परेन, अहिले उत्तर पूर्व यस्तो दियो भने यो पनि बनाउला केही छैन। पूर्व यो खास के हो, पूर्व होइन, दाहिने हाततिर पूर्व, पहिला प्लस चिन्ह लेख्नुहोस् है साथीहरू सबैजनाले, यो प्लस चिन्ह लेख्नुहोस्, दाहिने हाततिर पूर्व, यता बायाँ हाततिर पश्चिम हुने भयो, माथि उत्तर हुने भयो, तल के हुने भयो, दक्षिण हुने भयो। अब यहाँ के भन्यो भने यदि पूर्व दिशाले, पूर्व दिशा भनेको त यो हो, पूर्व दिशा भनेको त तपाईँको दाहिने हाततिरको दिशा हो, दाहिने हाततिरको दिशाले कुन दिशालाई जनायो, दक्षिण दिशालाई जनाउँछ भने हेर्नु त यो भनेको के रहेछ, यो दिशा रहेछ भनेपछि यहाँ रिजल्ट भनेको के भयो, प्लस कति गरेको रहेछ क्वेसनले, कति घुमाइदिएको रहेछ भन्नु त, 90 डिग्री घुमाइदिएको रहेछ। पहिला बाबु उता सुन, हेर्नुहोस् है, यदि पूर्व दिशाले दक्षिण दिशा जनायो भन्नुको मतलब के गर्यो भने क्वेसनले के गरेको छ, पहिला फर्स्टदेखि हामीले निशाना के भनेको छ, कति डिग्री फरक पारेको छ त्योलाई हेर्ने। पूर्व दिशाले केलाई जनाएको रहेछ, दक्षिण दिशालाई जनाएको रहेछ। यो भनेको पूर्व दिशा हो, पूर्व दिशा हो, यसले दक्षिण जनायो भनेपछि त यहाँ कति डिग्री घुम्यो भन्नु त, यसको रिजल्ट भनेको के गराउनु पर्दो रहेछ, प्लस 90 डिग्री गराउनु पर्दो रहेछ। अब क्वेसनले हामीलाई के सोधेको छ, पश्चिम दिशाले कुन दिशालाई, अब यता बनाइदिनुहोस् एउटा, यता यो भनेको पूर्व पश्चिम उत्तर दक्षिण। अब पश्चिम दिशा भनेको यो हो, हामीले क्वेसन अनुसार के कति घुमाइदिनु पर्दो रहेछ, प्लस 90 डिग्री। फेरि अर्को चिन्हमा प्लस लेख्नुहोस् होइन, अर्को प्लस लेख्नुहोस्। अनि क्वेसनले के सोध्यो, पश्चिम दिशा, पश्चिम दिशा भनेको बायाँ हाततिरको दिशा हो, पश्चिम दिशा भनेको। अब पश्चिम दिशा भनेको बायाँ हाततिरको दिशा भइसकेपछि यसलाई के गर्नुपर्ने भयो? प्लस 90 डिग्री घुमाइदिएपछि पश्चिमबाट प्लस 90 भनेपछि कता जाने भयो भन्नु त? कुनमा जाने भयो? माथि जाने भयो। यसरी घडीको सुई घुम्नेतिर जाँदा यहाँ माथि जाने भयो भनेपछि कुन दिशालाई जनाउने भयो? उत्तर दिशालाई जनाउने भयो। प्लस 90 भनेपछि कुन दिशालाई जनाउने भयो? उत्तर दिशालाई प्रतिनिधित्व गर्ने भयो। ठिक छ, बुझिन्छ?
सर हामी यो के अरे पनि दुइटै बनाउनु पर्छ।
दुईटा दुईटा बनाए पर अझै क्लियर हुन्छ। यसैमा गराउनु भयो भने मलाई त चित्री बनाउनु पर्दैन, यतिखेरै हुन्छ होइन। तर यो अब तपाईँको डिपेन्डमा हुन्छ कि प्र्याक्टिस गर्नुभयो पछि पछि बनाउनै पर्दैन, एउटा मात्र बनाए त्यसै एउटा बनाइन्छ। तर फर्स्टमा बनाउँदा फेरि एकै ठाउँ मैले लेखिँदा झुकिनु होला भनेर यहाँ फर्स्टमा क्वेसनमा भने यो क्वेसनले यो दियो प्रतिनिधित्व भनेर होइन, हामीले यो एङ्गल निकाल्न सहयोग गरौँ, पछि सोधेकालाई पनि त्यही एङ्गलमा घुमाइदिनुहोस्। कोही सुरुको चित्रमा पूर्व दिशा भनेको दक्षिण दिशा हो भनेपछि हामीले यो कति घुमेको रहेछ त भन्ने पत्ता लाग्यो, 90 घुमेको रहेछ प्लस पूर्वदेखि दक्षिण जाँदा। अनि अब त्यसै अनुसार हामीलाई पश्चिम सोध्यो, पश्चिमले के जानु, यसलाई पश्चिमलाई कतै कति घुमाइदिन पर्ने भयो? प्लस 90 भनेपछि माइनस यसरी माथि जानुपर्ने भयो, प्लस 90 भनेको पश्चिमको के हुने भयो? उत्तरमा जाने भयो है। Okay, next question. हजुरको आवाज पुरै काटेर आएको छ, केही सुनिँदैन, अलि भन्नु त। हजुर बोल्नु भएको छ? केही सुनिएको छैन है।
केशवी दिदी च्याटमा लेख्नुहोस्, च्याटमा तपाईँको त पुरा म्युजिक बजाएको जस्तै आएको छ, गिटार बजाएको।
च्याटमा लेख्नुहोस्, अर्को मिसले भनिदिनुहुन्छ है, नत्र हजुरको केही सुनिएको छैन। ओके, लेख्नुहोस् त।
च्याटमा लेख्नु भयो भने कस्तो हुन्छ, केही बुझिरहेको छैन।
यदि अहिले उहाँको त बुझिएको छैन, मेरो त बुझिएको छ नि आवाज। ओके, उहाँको बुझिएको छैन है, उहाँलाई च्याटमा लेखिदिनुहोस् न कोही साथीहरूले, तपाईँले च्याटमा भन्नुहोस् केही कुरा, यहाँ बुझेन भनिदिनुहोस् है, उहाँको केही सुन्ने कि छैन। ओके, यदि
सर।
हजुर पूर्व दिशाले क्वेसन लेख्नुहोस्, यदि पूर्व दिशाले दक्षिण पश्चिम दिशालाई जनाउँछ भने, दक्षिण पश्चिम दिशालाई दक्षिण पश्चिम दिशालाई जनाउँछ भने उत्तर पश्चिम दिशाले कुन दिशालाई जनाउँछ? कुन दिशालाई जनाउँछ? ल गर्नुहोस् त, ट्राई गर्नुहोस्, म फेरि गरिहाल्छु। मैले क्वेसन के लेखेँ भने यदि पूर्व दिशाले दक्षिण पश्चिम दिशालाई जनाउँछ भने, यदि पूर्व दिशाले दक्षिण पश्चिम दिशालाई जनाउँछ भने उत्तर पश्चिम दिशाले कुन दिशालाई जनाउँछ?
पूर्वलाई नै जनाउँछ सर।
ओके, एकजना साथी पूर्व भन्नुभयो, अरू?
उत्तर पूर्व होला सर।
पूर्वे।
ए उत्तर पूर्व, मलाई त्यो उत्तर पूर्व आउँछ जस्तो लाग्दैन।
पूर्वलाई पूर्व नै होला सर, किनभने उत्तर के अरे दक्षिण उसबाट पूर्वतिर ढल्केको हुन्छ नि त।
तपाईँले त्यस्तो अनुमान गर्न भएन मेरो हजुर, मैले त्यत्रो भनेको छु त चित्र बनाएर गर्नुहोस् त, अनुमान गरेर पाइँदैन है त्यसरी।
135 डिग्री 135 डिग्री हुन्छ सर त्यहाँबाट 100
चित्र बनाउन अलि नसक्ने नै भएर हो सर म।
ए हो त्यो होइन, चित्र बनाउन त कसरी मैले चित्र बनाउनु भयो भने बेटर हुन्छ होइन, झुकिँदैन होला भनेपछि कहिलेकाहीँ कन्फ्युज हुन सक्छ। यसो ट्राई गर्नुहोस् है, आज कस्तो भने मेहनत गर्नुहोस् त यही कुरा। यो कुरा यदि तपाईँले के ख्याल गर्नुहोस् भने
सर उहाँ फुल ब्लाइन्डहरूलाई त गाह्रो हुन्छ त यसरी त।
हजुर हजुर
उहाँ फुल ब्लाइन्डहरू ब्लाइन्ड साथीहरूलाई त गाह्रो हुन्छ त पिक्चरबाट त।
त्यही त एकदम अब यो त के छ र उपाय है, अब प्र्याक्टिस गर्ने, अब कसरी हुन्छ अब तपाईँले सोच्नुहोस् त आफै।
अब मैले सुरुमा हिजो एङ्गल नहुने उहाँहरूले बुझ्नु भएको थियो होइन, जस्तै एङ्गल अब यो डिरेक्सन कुरालाई अब पूर्वलाई त्यस्तो हुनुहुन्छ भने अब यो लोकसेवाले पनि सोध्नु पर्यो कि यस्तो यस्तो यो जस्तो तपाईँलाई जो पार्ट हटाइदियो नि त यता नन भर्बलको हो, यो पार्ट भनेको नन भर्बल भयो, भर्बल भयो त पनि यो त रेखा नबनाइ त गर्न सकिँदैन यो अनुमानले त है।
कि याद गर्नु पर्यो यसको यति डिग्रीमा यो डिरेक्सन।
याद गरेर पनि तपाईँको धेरै मेहनत गर्नुपर्छ कि। अब त्यो यस्तो थिङ्किङ कसरी अब कसरी सकेला
जियोमेट्रिकल हुन्छ नि, हुन त अहिले हुन त हुन्छ अब।
है यो च्याप्टर हो। ओके, यहाँ हेर्नुहोस् त, यदि पूर्व दिशाले दक्षिण पश्चिम दिशालाई जनायो, अब के सोध्नुहोस् भने तपाईँहरूले ल यस्तो सोध्नुहोस्, अब कसरी सोध्नुहोस् भने पहिला पहिला पूर्व दिशा आउँदो रहेछ, अब घोक्नुहोस्, आठवटा दिशालाई घोकिदिनुहोस् है। मैले एउटा तरिका भन्छु, त्यो तरिका भन्यो भने तपाईँले जानिहाल्नुहुन्छ। ओके, म एकदम तपाईँले मैले जो फुल ब्लाइन्ड हुनुहुन्छ होइन, उहाँहरूले के सो गर्नुहोस् भने एकदम हेर्नुहोस् है, यहाँहरू टेन्सन नलिनुहोस्, मैले एउटा उ गर्छु। पहिला पूर्व लेख्नुहोस्, एक नम्बरमा पूर्व, एक नम्बरमा पूर्व, दुई नम्बरमा तपाईँले के लेख्नुहोस् भने दक्षिण पूर्व, दक्षिण पूर्व, तिन नम्बरमा के लेख्नुहोस् दक्षिण, चार नम्बरमा दक्षिण पश्चिम।
खोरमा जा, अब खोरमा जा।
यसो गर्नुभयो भने बुझ्नुहुन्छ है, अब सबैले बुझ्नुहुन्छ। भन्नाले जसले त्यो लाइन देख्नुहुन्न त्यो नलेख्ने, यो घोक्नु, यो चाहिँ यति घोक्नु पर्यो आज घरमा गएर। एक नम्बरमा पूर्व, दुई नम्बरमा दक्षिण पूर्व, तिन नम्बरमा दक्षिण, चार नम्बरमा दक्षिण पश्चिम, पाँच नम्बरमा पश्चिम होइन, छ नम्बरमा उत्तर पश्चिम, सात नम्बरमा उत्तर, सात नम्बरमा उत्तर लेख्नुहोस्, आठ नम्बरमा उत्तर पूर्व लेख्नुभयो, आठ नम्बरमा उत्तर पूर्व लेख्नुहोस् है। म अब एकदम तपाईँलाई सर्टकट तरिकाले अब यो बुझ्ने हिसाबले गर्छु। अब यहाँ क्वेसनले के भनौँ भने यदि पूर्व दिशाले, पूर्व दिशा भनेको कति नम्बरमा थियो भन्नु त? एक नम्बरमा थियो है। यदि पूर्व दिशाले, पूर्व भनेको एक नम्बरमा थियो, दक्षिण पश्चिमलाई जनाउँछ भन्नुको मतलब दक्षिण पश्चिम भनेको कति नम्बरमा थियो भन्नु त? चार नम्बरमा थियो। एक नम्बरदेखि चार नम्बरमा गयो, कति प्लस जोडियो? 3 जोडियो। हेर्नुहोस् है, पूर्व भनेको एक नम्बरमा थियो। पूर्वले के जनायो भन्नुहुन्छ भने पूर्व दिशाले केलाई जनाएछ? दक्षिण पश्चिममा दियो। पूर्व भनेको यो जो टोटल्ली देख्नुहुन्न उहाँहरूले के ख्याल गर्नुहोस् भने यो घोक्नुहोस् आज गएर। एक नम्बर पूर्व, दुई नम्बर दक्षिण पूर्व, तिन नम्बर दक्षिण, चार नम्बर दक्षिण पश्चिम, पाँच नम्बर पश्चिम, छ नम्बर उत्तर पश्चिम, सात नम्बर उत्तर, आठ नम्बर के घोक्नुहोस्? उत्तर पूर्व घोक्नुहोस्। अनि क्वेसनले के भन्यो भने फर्स्टमा पूर्व दिशाले केलाई जनायो? दक्षिण पश्चिम दिशालाई जनायो। पूर्व लेख्नुहोस्, पूर्व कति नम्बर? एक नम्बर। दक्षिण पश्चिम भनेको कति नम्बर? 3 नम्बर। कति नम्बर? 4 नम्बर। हेर्नु त, एकदेखि कतिमा गएछ? चारमा गएछ भनेपछि प्लस के भएछ? 3 भएछ, प्लस 3 भएछ। अब हामीलाई के सोधे? उत्तर पश्चिमले के जनाउँछ? उत्तर पश्चिम भनेको कति नम्बर? उत्तर पश्चिम भनेको खोइ बोल्नुहोस् कति नम्बर? जो टोटल्ली देख्नु उहाँहरूले भन्नु पर्यो। उत्तर पश्चिम भनेको कति नम्बर? खै बोलेको त्यो नम्बर बिर्सिनु भयो। उत्तर पश्चिम
6 नम्बर।
हो, 6 नम्बर। अब उत्तर पश्चिम भनेको 6 नम्बर हो। हामीलाई कोही क्वेसनले कति बढाइदिएको रहेछ? प्लस के गर्नुपर्ने भयो? 3 नम्बर गर्नुपर्ने भयो। अब 6 र 3 भनेको कति हुन्छ? 6 देखि 7 हुन्छ, 8 हुन्छ, त्यसपछि त 9 नभएर 1मा जान्छ। भनेपछि कुन दिशा हुने भयो? पूर्व दिशा हुने भयो। 6 नम्बर भनेपछि 3 जोड्दा 7 भनेको उत्तर, 8 भनेको उत्तर पूर्व, 6 र 3 भनेको फेरि 8 पछि त 9 आउन 1 आउँछ। 1 भनेको के दिशा हुने भयो? पूर्व दिशा हुने भयो। यसरी जान्नुहोस् है तपाईँहरूले। मैले योभन्दा बेस्ट हो भनेको यसलाई उ गर्ने हुन्न। र केही तपाईँहरूले उ गर्नेले हेर्नुहोस्, मैले अघि भने जसरी गरिदिन्छु। यहाँ सुरुमा
अनुमानमै भए पनि उत्तर त मिलेको रहेछ नि त।
मिलेको रहेछ, तर सधैँ फेरि नमिल्न सक्छ नि म्याम
हजुर हजुर, thank you.
है।
तर यो घोक्नु भयो भने फेरि नमिल्ने भन्ने हुँदैन। मैले भने नि 1 नम्बर पूर्व, 2 नम्बर दक्षिण पूर्व, 3 नम्बर दक्षिण, 4 नम्बर दक्षिण पश्चिम, 5 नम्बर पश्चिम, 6 नम्बर भनेको उत्तर पश्चिम, 7 नम्बर उत्तर, 8 नम्बर उत्तर पूर्व। अब यहाँ क्वेसनले कति नम्बर फरक पारिदियो त्यति हेर्नु, घट्यो कि बढ्यो हेर्नुहोस्, कति घट्छ त्यति घट्छ, त्यसरी हेर्नुभयो भने बेस्ट वे तपाईँहरूको लागि एकदम बेस्ट हो। यहाँभन्दा राम्रो वे नै हुँदैन है। मैले फाइन्ड गरेको भर्खरै सोचेको मैले भने एकदम एकदम हुन्छ। अरू साथीहरूले पनि यस्तो 1-2 नम्बर सोद्धा हुन्छ, तर फोकटिया त्यो गरिन्छ भने किन घोक्ने होइन, त्यो दुःख पाउनु परेन। कति नम्बर फर्किएको छ त्यति हेर्ने। अब यहाँ क्वेसनले के भनेको छ, यदि पूर्व दिशाले, पूर्व दिशा भनेको यो थियो, हेर्नुहोस् है, के पूर्व दिशा भनेको दाहिने हाततिरको थियो। अरू साथीहरूले 1 नम्बर भनिदिनुहोस्। अनि दक्षिण पश्चिम दिशातिर गयो भनेपछि दक्षिण पश्चिम भनेको त यो भयो, दक्षिण पश्चिम भनेको कति डिग्री घुम्यो, 1 45 90 कति 135, 135 भनेको डिग्री घुम्यो भने अब हाम्रो एन्सरमा के गर्नु पर्यो, सोधेकोमा नि 135 घुमाइदिनु पर्यो। अब फेरि यस्तै गरिदिनुहोस् अर्को चित्र है। अब 135 घुमाइदिँदा उत्तर पश्चिम दिशाले कुन दिशालाई जनाउँछ, उत्तर पश्चिम भनेको कुन भयो भन्नु त, उत्तर पश्चिम भनेको यो भयो, हेर्नुहोस् है हल्का, उत्तर पश्चिम भनेको यो दिशा भयो। उत्तर पश्चिमदेखि 135 क्लकवाइज घुमेको छ कि एन्टी क्लकवाइज? क्लकवाइज घुमेको छ भनेपछि 135 घुमाइदिनुहोस्, यहाँ जाँदा 45, यहाँ जाँदा 90, यहाँ जाँदा कति हुने भयो 135 भनेको के हुने भयो भनेको पूर्व दिशा हुने भयो है। एकदम ख्याल गर्नुहोस्, तपाईँले के पूर्व, पूर्वपछि दक्षिण पूर्व आउँदो रहेछ, त्यसपछि दक्षिण आउँदो रहेछ भनेर सम्झिनु भयो भने झुक्किनुहुन्न है, एकदम झुक्किनै पर्दैन। यहाँ हेर्नु त, पूर्वले दक्षिण पश्चिम दशा भनेको मतलब एकदेखि कहाँमा गयो, 4मा गयो। तपाईँले 1देखि 4मा गयो भनेपछि 3 बढ्यो। अब कतिदेखि जान सोधेको छ, उत्तर पश्चिम, उत्तर पश्चिम भनेको कति नम्बर थियो, 6 नम्बर थियो। 6देखि 3 जोडिदिनु भयो भने 9, 9मा जाने भयो। 9 भनेको त हामीले 8सम्म पढेका थियौँ, 8 पछाडि के हुन्छ 1 हुने भयो। 9 भनेको जस्तो के हुने भयो, जस्तै 27लाई ए भने जस्तो 9 भनेको पूर्व दिशा हुने भयो, 1 पनि पूर्व 9 पनि पूर्व हुने भयो, अथवा 8 पछाडि 1 आयो भने पूर्व हुने भयो है। ओके, यदि उत्तर दिशाले उत्तर पश्चिम पश्चिम दिशालाई जनाउँछ भने हेर्नुहोस् है, यदि उत्तर दिशाले उत्तर पश्चिम दिशालाई जनाउँछ भने पश्चिम दिशाले कुन दिशालाई जनाउँछ? पश्चिम दिशाले कुन दिशालाई जनाउँछ? अघिको नम्बर सम्झिनुहोस् त, त्यो जो साथीहरू हुनुहुन्छ त्यो नम्बर गर्नुभयो भने उत्तरले जो उत्तर पश्चिम भन्यो भने कति घट्यो त्यो हेर्नुहोस्, अथवा बढ्यो के हेर्नुहोस्, अनि पश्चिममा त्यति घटाइदिनुहोस्, त्यति बढाइदिएर त्यो डिरेक्सन गर्नुहोस्। अरू जसले फेरि त्यो लाइन बनाएर गर्न सक्नुहुन्छ, लाइन बनाएर गर्नुहोस्। ल गर्नुहोस् त। तर तपाईँको राइट एङ्गल ट्रायङ्गलमा त लाइन नबनाई कामै छैन है, फेरि गर्नै सकिँदैन अब त्यो त।
दक्षिण पश्चिम हो सर।
दक्षिण पश्चिम, भेरी गुड। अरू साथीहरू हाम्रो अघि अनुमान गर्नु भएको थियो नि एकजना मिसले, अहिले के अहिले अरू गर्नुहोस् त ल ट्याक्क त्यो 1 2 गरेर गर्नुहोस्।
दक्षिण पश्चिम, किनभने उत्तर पश्चिम हाम्रो 6 नम्बरमा पर्छ होइन?
अब तपाईँ दक्षिण पश्चिम हजुर हो, उत्तर पहिला उत्तर सोधेको थियो नि त, उत्तर कति नम्बरमा थियो भन्नु त? उत्तर भनेको 7 नम्बरमा थियो। 7 नम्बरको उत्तर पश्चिम।
क्वेसन भन्नु सर एकचोटि।
यदि उत्तर दिशाले उत्तर पश्चिम दिशालाई जनाउँछ भने, हेर्नुहोस् है, उत्तर दिशाले उत्तर पश्चिम दिशालाई जनाउँछ भने पश्चिम दिशाले कुन दिशालाई जनाउँछ? मैले उत्तर दिशा भनेको कति नम्बर लेखेको थिएँ अघि?
उत्तर भनेको 7 नम्बरमा थियो। मेरो आवाज सुनिँदैछ?
सुनिन्छ हो। 7 नम्बरले कतिलाई जनायो? उत्तर
उत्तर भनेको 7 नम्बरमा थियो,
4
पश्चिम।
उत्तर पश्चिम भनेको 6 नम्बरमा,
गएको सर,
हो, 1 नम्बर घट्यो। अब तपाईँलाई के सोध्यो हेर्नु त, उत्तर दिशा जनाउँछ भने पश्चिम दिशाले, पश्चिम दिशा कति नम्बरमा लेखेको थियौँ हामीले?
अनि 1 नम्बर
4 number sir.
हो, 4मा।
अनि 5 नम्बरमा
पश्चिम सर 5मा।
हो, 4मा 1 घटाइदिँदा कति हुने भयो?
पश्चिम लेखेको थियो, त्यहाँबाट 1 घटायो 4 हुन्छ, उत्तर पश्चिम दक्षिण पश्चिम हुन्छ।
हो, भेरी गुड। अब तपाईँहरूले चाहिँ के सम्झिनु पर्यो भने नम्बर सम्झिनु पर्यो है। त्यो नम्बर सम्झिनु भयो त्यो
हजुर।
यो सबैभन्दा
हुन्छ, त्यति त्यो बढी घोक्नु पर्यो।
उत्तम आइडिया नम्बर सिस्टम हुँदो रहेछ सर लाइनहरूलाई नि।
होइन, नम्बर सिस्टम एकदम एकदम उत्तम। मैले पनि भर्खरै सोचेँ, अब मलाई पनि त्यस्तो बनाउँदै जाँदा त्यस्तो, किनभने नम्बर त्यो हुनलाई तपाईँहरूलाई बेकारमा घोक्नु परेको थियो, आवश्यकै थिएन। फेरि नम्बर पूर्वलाई 1 भन्नुपर्छ भन्ने छैन। अब तपाईँले त्यो बनाइसकेपछि जहिले पनि पूर्वदेखि जानु होला है घुम्दाखेरि।
Okay sir.
Okay, number system भयो भने कति नम्बर घट्यो हेर्ने, कति नम्बर बढ्यो हेर्ने। अब हेर्नुहोस् है, मैले नम्बर अनुसार गर्नुभयो भने उत्तर दिशा भनेको कति नम्बर लेखेको थिएँ? 6 नम्बर लेखेको थिएँ।
7
7 हो? ए 7 हो।
उत्तरको 7 हो सर।
नम्बर बिर्सेँ है, त्यो जति बनाउन नि मिल्थ्यो, पूर्वदेखि सुरु गर्दा फेरि बनाउनु पर्छ, तपाईँहरूले चाहिँ घोक्नु पर्यो। उत्तर दिशाले उत्तर पश्चिम, उत्तर पश्चिम भनेको 6 नम्बर हो। भनेपछि के भयो? -1 गर्नु गर्यो क्वेसनले, -1 गर्यो, उत्तर पश्चिम जनाउँछ भने पश्चिम दिशाले, पश्चिम दिशा भनेको हामीले के कति नम्बर गरेका थियौँ? 1 2 3 4 नम्बर गरेका थियौँ। पश्चिम दिशाले कुन दिशालाई जनाउँछ भनेपछि अब -1 गर्नु पर्यो। 4मा -1 गर्दा 3 आयो, 4मा -1 गर्दा 3 आयो। 3 नम्बर दिशा भनेको के हो? दक्षिण पश्चिम हो है। त्यस नम्बर अनुसार जानुभयो भने एकदम बेस्ट हुन्छ। मलाई लाग्छ बरु एरो गराउँदा झुक्किने रहेछ, यसमा नम्बर गराउँदा कुनै हालतमा झुक्किने रहेछ है। ओके, अब एरो
नम्बरबाट सहिलो हुँदो रहेछ।
धेरै सजिलो हुँदो रहेछ, मलाई पनि थाहा थिएन है, मैले आजै गर्दाखेरि एकदम बेस्ट हुँदो रहेछ। त्यसका लागि 8वटा दिशा चाहिँ चट्ट नम्बर सम्झिहाल्नु पर्यो। नम्बर चाहिँ सम्झिनु भयो भने मिस्टेकै हुँदैन। अब जसले
न्यू क्रिएटिभ आइडिया भयो सर।
एकदम जसले यसरी यो सोच्नु भएको छ, यसले चाहिँ यो गर्ने साथीहरूले के हेर्नुहोस् भने उत्तर दिशा यो दिशा, उत्तर दिशाले उत्तर पश्चिम जनायो भनेपछि -45 डिग्री गयो होइन, माइनस एउटा भयो, -45 डिग्री गयो दिशालाई जनाउँछ भने पश्चिम दिशाले, पश्चिम दिशा भनेको यो दिशा भयो भने यसलाई माइनस गर्दा घडीको यो सुई घुम्ने दिशा माथि गयो भने उल्टो दिशा, उल्टो भनेको माइनस हुनु भयो, यो भनेको के हुने भयो? दक्षिण पश्चिम हुने भयो। तर दिशा 8वटा घोक्न सकिन्छ भने सबैले त्यसरी पढ्दा अझै बेटर हुने रहेछ, उल्टो न सुल्टो। ओके, अब नेक्स्टमा जाउँ। क्लक बेस्ड डिरेक्सन भन्नुहोस् है, यो ठ्याक्कै अहिलेको जस्तै छ। क्लक बेस्ड डिरेक्सन, घडीको बेस्ड डिरेक्सन है, क्लक बेस्ड डिरेक्सन, सिएलओसिके क्लक। भाइ बेस्ड डिरेक्सन भनेको यो ठ्याक्कै रिप्लेसमेन्ट जस्तै हो है, केही पनि फरक छैन। क्लक बेस्ड डिरेक्सन भनेको ठ्याक्कै रिप्लेसमेन्ट जस्तै हो, तपाईँहरू केही झुक्किन आवश्यक छैन। हेर्नुहोस्, क्लक बेस्ड डिरेक्सन भनेको कस्तो भने जस्तै घडी, कुनै घडीमा 9 बज्दा, 9 बज्दा हेर्नुहोस् है, कुनै घडीमा 9 बज्दा घन्टा सुईले दक्षिण पश्चिम दिशालाई, घन्टा सुईले दक्षिण पश्चिम दिशालाई जनाउँछ भने हेर्नुहोस् है, कुनै घडीमा 9 बज्दा, कुनै घडीमा 9 बज्दा घन्टा सुईले दक्षिण पश्चिम दिशालाई जनाउँछ भने मिनेट सुईले कुन दिशालाई जनाउँछ?
पश्चिम उत्तर हुन सक्छ।
मैले पनि गर्नुपर्छ है। घन्टा सुईले पश्चिम, घन्टा सुईले दक्षिणलाई जनायो, घन्टा सुईले दक्षिण पश्चिम, यो गर्नुपर्छ है।
उत्तर पश्चिम।
9 बज्दा त ठ्याक्कै 12मा हुन्छ त।
हो।
उत्तरमा पर्छ।
अब यो के सोच्नुहोस् भने यहाँ हेर्नुहोस् है, क्वेसन सबै लेख्नु भयो नि। कुनै घडीमा 9 बज्दा घन्टा सुई भनेको कुन दिशा हो भन्नु त? 9 बज्दा घन्टा सुई भनेको कुन दिशा हो?
उत्तर पश्चिम।
सुरुमा घन्टा सुई भनेको पश्चिम दिशामा हुन्छ नि त। हो, यो घन्टा सुई भन्नुको मतलब अघिको पश्चिम दिशा गराइदिनुहोस्।
पश्चिम सर।
घन्टा सुई भनेको के रहेछ? पश्चिम दिशाले कुन दिशालाई जनाएछ? दक्षिण पश्चिमलाई जनाएछ। अब त क्वेसन आइसक्यो, यहाँ केही पनि छैन। अघि हामीलाई क्वेसनले के भन्थ्यो? पश्चिम दिशाले दक्षिण पश्चिमलाई बनाउँछ भन्छ। अब घन्टा सुई भन्नुको मतलब के रहेछ? पश्चिम दिशा भनेको हो नि त घन्टा सुई भनेको त। घन्टा सुई कुनमा फर्केको हुन्छ? 9 बज्दा पश्चिम दिशामा फर्केको हुन्छ। फेरि यही 3 बजे भयो भने त्यो बेला के हुने थियो? पूर्व दिशा हुने थियो।
पूर्व।
त्यति मात्र गराइदिनुहोस्। अब छ नि मिनट सुईले कुन दिशा, हामीलाई कुन दिशा सोध्यो? मिनट सुई भनेपछि कुन दिशाको सोध्यो? मिनट सुई कता फर्केको हुन्छ 9 बज्दा?
उत्तर।
हो, उत्तर दिशाले कुन दिशालाई जनाउँछ भनेर सोध्यो। अब गरिदिनुहोस्। जसले नम्बर भनेर पढ्नु भएको थियो, पश्चिम भनेको कति नम्बरमा थियो? 4 नम्बर थियो होला, 5 नम्बर थियो होला।
5।
5 नम्बर थियो।
हो, 5 नम्बरले कतिलाई जनायो? 5 नम्बरले कतिलाई जनायो? दक्षिण पश्चिम भनेको कति नम्बर?
7लाई।
4 नम्बर। 5 नम्बर, 5ले 4 जनायो भनेपछि के गर्नु पर्दो रहेछ?
दक्षिण
-1 गर्नु पर्दो रहेछ। अब हामीलाई कतिले सोध्यो?
दक्षिण पश्चिमलाई
अनि उत्तर भनेको कति नम्बर हो? 7 नम्बर हो।
7 number sir.
7मा 1 घटाइदिँदा के हुने भयो? 6 हुने भयो। 6 नम्बरले कति केलाई जनाउने भयो भन्नु त? 6 नम्बरले उत्तर पश्चिमलाई जनाउँछ।
उत्तर पश्चिम।
उत्तर पश्चिम।
पश्चिमलाई जनाउँछ। यो भनेको यो नम्बर घोक्नेवालाले हेर्नुहोस्। अर्को भनेको तपाईँले के ख्याल गर्नुहोस् भने सुरुमा त्यो घन्टा सुईले कता दिशा लेखिदिइहाल्नुहोस् कि, त्यो भएपछि झोकिँदैन। अब यहाँ के सोधेको थियो? घन्टा सुईले भन्नुको मतलब 12 बज्दा घन्टा भनेको पश्चिम हो। यो पश्चिमले केलाई जनाएको रहेछ? पश्चिम भनेको यो हो होइन। पश्चिमले दक्षिण पश्चिमलाई जनाएको रहेछ भन्नुको मतलब दक्षिण पश्चिम भनेको त यो हो, यो दिशा हो, यहाँ हो। हेर्नुहोस् है, दक्षिण पश्चिम भनेको घडीको सुई घुम्नेतिर क्लकवाइज भयो कि एन्टी क्लकवाइज घुमाइदिएको रहेछ क्वेसनले?
एन्टी क्लच।
हो, एन्टी क्लकवाइज कति घुमाइदिएको रहेछ? 45 डिग्री, -45 डिग्री घुमाइदिएको रहेछ एन्टी क्लकवाइज भन्नुको मतलब। अब हामीले कोही एन्सरमा पनि त्यही गर्नु पर्यो। मिनट सुईले भन्नुको मतलब मिनट सुई भनेको के रहेछ? मिनट सुई भनेको जहिले पनि केमा हुँदो रहेछ? यदि सर्टिन बज्दा 12 बज्दा यहाँ मिनट सुईले 9 बज्दा मिनट सुई भनेको 12मा हुन्थ्यो, यहाँ हुन्थ्यो। कुन दिशा जनाउँछ? यसमा -25 गरिदिनुहोस्, के अरे -45, -45 भनेपछि त उल्टो दिशातिर जानु पर्यो, 12देखि 11 9तिर आउनु पर्यो, यहाँ आउने भयो। यो भनेको कुन दिशा हुने भयो? उत्तर पश्चिम हुने भयो। त्यही घन्टा मिनट भनेको हुन्छ, त्यो घन्टा मिनट भनेको त्यो घन्टा गर्दा त्यो सुई जता फर्केको हुन्छ त्यही दिशाले के सोधेको छ भनेको छ है। त्यति जान्नुभयो भने एकदम क्लियर हुन्छ। ओके, म एउटा क्वेसन दिन्छु, त्यो भएपछि हजुरहरूले गर्नुहोस्। लेख्नुहोस् त, कुनै घडीमा अब बिहानको 6 बज्दा साँझको 6 बज्दा यस्तो बिहान साँझ दियो भने मतलब नगर्नुहोस् है। घडीमा त बिहानको 6 बजे नि एउटै देखाउँछ, साँझको 6 बजे नि एउटै देखाउँछ, केही फरक हुन्छ र?
भएन सर।
कुनै घडीमा 6 बज्दा मिनट सुईले 6 बज्दा मिनट सुईले दक्षिण पश्चिम दिशालाई जनाउँछ भने घन्टा सुईले कुन दिशाको प्रतिनिधित्व गर्दछ? घन्टा सुईले कुन दिशाको प्रतिनिधित्व गर्दछ ल भन्नुहोस्। यस्तोमा के हेरिहाल्नुहोस् भने यहाँ 6 बज्दा भनेको 6 बजेको कन्डिसन दियो। मिनेट सुई भनेको चाहिँ, मिनेट सुई भनेको के हुन्छ? 6 बज्दा पूर्व पश्चिम उत्तर के हुन्छ? मिनेट सुईको त्यो डिरेक्सन लेखिदिनुहोस्, अनि घन्टा सुईको के हुन्छ त्यो लेख्नुहोस्, अनि अघिको जसरी कसरी सोधेको छ त्यो गर्नुहोस्। नम्बर छ भने यो ख्याल गर्नुहोस् है, कहिलेकाहीँ तपाईँको एकदेखि तपाईँ के नझुक्किनु होला भने एक आयो डिरेक्सन सुरुमा, अनि एकदेखि तपाईँको 8मा गयो भने पार 7ले बढ्यो भन्न सक्नुहुन्छ। कहिलेकाहीँ फेरि 8देखि 2मा गयो भने पार के गर्नु होला, 6ले घट्यो भनेर गराइदिनु होला। अनि हामीले 1देखि 6 त घट्दैन, 1लाई त्यो घट्ने जस्तै एकदेखि घटाउनु पर्ने आमा माइनस आयो भने त्यो 1लाई 8 के मान्नु होला, 8 नमानेर 1 नमानेर 9 मानिदिनु होला है। त्यस्तो भयो भने सजिलो हुन्छ। एकदेखि कहिलेकाहीँ माइनसमा आयो भने 8 त्यो 1लाई 1 नमानेर 9 मानिदिनु होला है। ल यो गर्नुहोस् त।
दक्षिणै हुन्छ सर।
आयो
दक्षिण सर।
दक्षिण टाइम चाहिँ 6 बजेर 35 मिनट।
दक्षिण हुन्छ र हुँदैन? 6 बज्दा मिनेट सुईले दक्षिण पश्चिमलाई जनाउँछ। मिनेट सुईले दक्षिण पश्चिमलाई जनाउँछ भने घन्टा सुईले कुनलाई जनाउँछ? भएन भएन, गर्नुहोस् फेरि फेरि।
उत्तर पश्चिम।
Very good. है मलाई सम्भावना त्यही लाग्छ है, उत्तर पश्चिम। मलाई पनि ठ्याक्कै भएन, मलाई गर्नुपर्छ।
सर यो त दक्षिणै हुनुपर्ने हो त।
होइन,
दक्षिण पश्चिम हुनुपर्छ सर के?
हजुर, अब हेर्नु
दक्षिण पश्चिम हुनु पर्ने त के?
कि दक्षिण हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्। अब यहाँ के भन्यो भने 6 बज्दा मिनेट सुईले, 6 बज्दा मिनेट सुई केमा हुन्छ, कुन साइडमा हुन्छ भन्नु त?
उत्तर साइडमा हुन्छ सर।
हो, उत्तर दिशाले केलाई जनायो? दक्षिण पश्चिमलाई जनायो। उत्तर दिशाले मैले पहिला यो एरोदेखि गरिदिन्छु अनि नम्बरदेखि गरौँ है। उत्तर दिशाले केलाई जनायो? दक्षिण पश्चिमलाई दिशालाई जनायो। उत्तर दिशादेखि दक्षिण पश्चिमको रिलेसन हेर्नुहोस्। यो भनेको उत्तर हो, दक्षिण पश्चिम भनेको यहाँ गयो। भन्नुको मतलब के भएछ, जुन छोटो छ तपाईँले बढाइदिए पनि हुन्छ होइन, माइनस गरे पनि हुन्छ, जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। भन्नुको मतलब माइनस 35 45 90 माइनस के भएछ क्वेसनले 135 गराएछ। यो माइनस 135 गराएको बुझ्नुहुन्छ सबैजनाले? हो। अब माइनस 135 गरायो भने हेर्नुहोस् है, अब हामीले क्वेसनमा के सोधेको छ? घन्टा सुईले, घन्टा सुई भनेको कुन दिशामा हुन्छ भन्नु त? 6 बज्दाखेरि घन्टा सुई कुन दिशामा हुन्छ? खै तपाईँहरू 6 बज्दा घडीमा 6 बज्दा घन्टा सुई हो दक्षिणमा हुन्छ।
दक्षिणमा हुन्छ सर।
अब दक्षिण दिशाले कुनलाई जनाउँछ सोधेको त भने यस्तो भनिदिनुहोस्। अब यो भनेको यहाँ दक्षिण छ, त यसमा के गर्नु पर्यो? माइनस 135 गर्नु पर्यो। यता आउनुभयो भने प्लस हुन्थ्यो, यता माइनस आएर यता जानु पर्यो। कति? 45 90 135 भनेको यो भनेको के हुने हो? उत्तर पूर्व हुने भयो। उत्तर पश्चिम भन्नुभएछ है, माइनस गर्नु पर्ने रहेछ, उत्तर पूर्व हुने भयो है, उत्तर पूर्व हुने भयो।
उत्तर पूर्व, उत्तर पूर्वमा हुनु पर्यो।
उत्तर पूर्व is the right answer. Minus यहाँ क्वेसनले माइनस 135 गराइदियो कि यता आएर यता आयो। अब हाम्रो एन्सरमा पनि माइनस 135। अब कसैले अघि तपाईँले ऊ सम्झिनु भएको छ भने उत्तर दिशा भनेर हामीले कति नम्बरमा सम्झेका थियौँ भन्नु त? 7 नम्बर। 7 नम्बरले कुनलाई कतिलाई जनायो? दक्षिण पश्चिम भनेको कति नम्बर हो भन्नु त? 7 नम्बरले कतिलाई जनायो? दक्षिण पश्चिम भनेको कति हुन्छ? 1 2 3 4 हो। 7ले कतिलाई
4 नम्बर, 4 नम्बर,
4 सर, के अरे
नम्बरलाई जनायो सर, 4 नम्बरलाई।
भनेपछि के भएछ? माइनस 3 भएछ। 7वटा 4 घटाउँदा हामीलाई कुन सोध्यो?
4 सर, दक्षिण पश्चिम।
7वटा 4 गर्दा माइनस 3ले घटेछ। अब घन्टा सुई भनेपछि हामीलाई दक्षिण सोध्यो। दक्षिण भनेको कति नम्बर हो भन्नु त? दक्षिण भनेको 1 2 3 हो है, 3 हो।
3 नम्बर।
अब 3 3 3बाट के गर्नु पर्यो? -3 घटाउँदा 0 आउँछ। 0 भनेको के हो? यो चाहिँ 0 भन्नु र 8 भन्नु एउटै हो है। 0 भनेको के हो? 8 नम्बर भन्नु र 0 भन्नु एउटै हो, त्यही भएर झुक्किनु भयो होला।
उत्तर पूर्व ए
जस्तै -3 गरेको के हो भने तपाईँले यहाँ केही गर्दा 0 अथवा 0 भन्दा 7 आयो भने 0मा के गरिदिनु? 0 आयो भने के हुने भयो? 8 नम्बर हुने भयो। जस्तै कहिलेकाहीँ घडीमा तपाईँले 1 12 1 2 3 4 5 बज्दा 12 बजेको भनेको कहिलेकाहीँ 0 0 बजेको भनेर लेख्छ नि, ख्याल गर्नु भएको छ कि नै? 12 बजेकोलाई 0 बजेको पनि भन्छ कि है।
हजुर सर।
त्यो बन्ने क्रममा 8 आयो भने चाहिँ यो ठिक भएछ, एकदम राइट क्वेसन आएछ यो। त्यसको केसमा 8 आयो भने के गर्नु होला? 8 आयो भने के गर्नुपर्ने भयो?
यो चाहिँ।
0 होला है। 8 आयो भने के अरे 0 आयो भने के गर्नु पर्यो? 8 हुने भयो। यदि यो क्वेसनमा -1 आउँथ्यो भने तपाईँले के गर्नु पर्थ्यो? 3 - 4 गर्दा त -1 हुन्थ्यो। -1 आएको केसमा के गर्नुहोस् भने यो 3लाई 8 जोडेर
केशवी दिदी म्युट गर्नुहोस्, म्युट।
यो हेर्नुहोस् है, यदि यहाँ 3 यहाँ -4 गर्नु पर्थ्यो भने यहाँ -1 आउँथ्यो भने यो 8 तपाईँले के गर्नु पर्थ्यो? 3लाई के गर्नु पर्थ्यो? 8 जोडिदिएर 11 - 4 गर्नु पर्थ्यो है। 11 - 4 गरिदिनु पर्थ्यो। 11 - 4 भनेको कति हुन्थ्यो? 7 नम्बर हुन्थ्यो। माइनसमा आयो भने के गरिदिनुहोस्? 8 जोडेर अनि घटाइदिनुहोस् है। ओके, अब हामी अर्कोमा जाउँ, shadow base question. Shadow base direction भएको है, छायाको केही छैन। बुझ्नुभयो भने एकदम सधैँभरिलाई जानिन्छ, नबुझे पार यो फेरि बुझिँदैन है। एकदम ख्याल गर्नु होला। छाया base, shadow base direction, shadow base direction. Okay, shadow base direction भनेको कस्तो भने यहाँ छायाको कुरा गर्छ है। स्याडो बेस डिरेक्सनमा के हुन्छ भन्नुहुन्छ भने छायाको कुरा गर्छ हैन। अब यहाँ मैले क्वेसन लेख्छु तपाईँलाई, यसमा के नझुक्किनु होला भने तपाईँहरू बिहानको समय भनौँ भने हामीले छाया कता छाया भनेर माथिदेखि तलसम्मको लाइन कपीको कुन कुन साइडतिर चाहिँदो रहेछ, तान्नु पर्दो रहेछ। बिहानको समय भनौँ भने अथवा बिहान 9 बजे भन्यो भने यता कपीको बायाँ हाततिर माथिदेखि तलसम्म छाया बनिदिन पर्दो रहेछ, टक्क लाइन तान्ने नि, त्यो भनेको छाया भनेर बुझ्ने। बेलुकाको टाइम भनौँ भने कता यता कपीको दाहिने हाततिर के गर्नु पर्दो रहेछ, तलदेखि माथिसम्म छाया बनाइदिन पर्दो रहेछ। त्यति गरिसकेपछि बुझिन्छ है। ओके, क्वेसन लेख्नुहोस् त। बिहानको समय, बिहानको 7 बजे, 7 बजे राम र श्याम एक आपसमा आमुने सामुने भई बिहानको समय, बिहानको 7 बजे राम र श्याम एक आपसमा आमुने सामुने भई कुरा गफ गरिरहेका छन्। रामको छाया श्यामको दायाँ हाततिर परेको छ भने, हेर्नुहोस् है, श्यामको दायाँ हाततर्फ रामको छाया श्यामको दायाँ हाततर्फ परेको छ भने रामको छाया श्यामको दायाँ हाततर्फ परेको छ भने, रामको छाया श्यामको दायाँ हाततर्फ परेको छ भने, रामको छाया श्यामको दायाँ हाततर्फ परेको छ भने राम कुन दिशामा फर्केको होला?
राम कुन दिशामा फर्केर कुरा गरेको होला? फर्केर कुरा गरिरहेको छ होला है। मैले फेरि भनिदिन्छु, बिहानको 7 बजे राम र श्याम एक आपसमा आमुने सामुने भई गफ गरिरहेका छन्। बिहानको कति बजे? बिहानको 7 बजे राम र श्याम एक आपसमा आमुने सामुने भई गफ गरिरहेका छन्। रामको छाया श्यामको दायाँ हाततर्फ परेको छ भने, रामको छाया श्यामको दायाँ हाततर्फ परेको छ भने राम कुन दिशामा फर्केर बसेका होलान्? एकदम यहाँ हेर्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस्। यदि छायाको कुरा गर्यो भने फर्स्ट काम दुईटा मात्र काम गरे सिद्धिन्छ तपाईँले, केही धेरै काम हेर्न दायाँ बायाँ सोच्नु पर्दैन। यदि छाया दिएको छ भने बिहानको समय भन्यो भने हामीले यतातिर रङ्गाइदिने, कपीको बायाँ हाततिर रङ्गाइदिने, बायाँ हाततिर माथिदेखि तलसम्म छाया बनिदिने, एउटा घेरो काटिदिने, त्यसलाई छाया भनेर बुझ्ने। बेलुकाको समय भनेको छ भने कपीको दायाँ हाततिर अन्तिममा के गरिदिने, एउटा घेरो काटेर त्यो छाया भनेर बुझिदिने। अनि क्वेसनमा के नझुक्किने भने हेर्नुहोस् है, यहाँ रामको छाया भनेको छ नि, यहाँ हेर्नु त, राम र छाया एक आमुने सामुने भई कुरा गरिरहेका छन्। रामको छाया भनेको छ नि, यो रामको छायामा रामको छाया भन्नुहोस्, हरिको छाया भन्नुहोस्, श्यामको छाया भन्नुहोस्, गीताको छाया भन्नुहोस्, घरको छाया भन्नुहोस्, पोलको छाया भन्नुहोस्, अथवा हात्तीकै छाया भने पनि त्यसलाई इग्नोर गरिदिने, जे भने पनि त्यो छाया हो। हामीले यो यहाँ बिहानको छाया भनेपछि यता यो साइडमा भनिदिने, बेलुकीको आफ्नो कपीको बायाँ हाततिर भनिदिने, बेलुकाको साइड भन्यो भने कता भनिदिने, दायाँ हाततिर भनिदिने। त्यही क्वेसन यहाँ जेको छाया भने पनि नझुक्किने। फेरि तपाईँले हामी झुक्किन्छ कि रामको छाया भनेपछि त्यो श्यामको हो कि यो छाया यहाँ रामको छाया
पश्चिमतर्फ।
हजुर भन्नुहोस्। यो हेर्नुहोस् है, मैले आफूलाई यो क्वेसन छ नि, मैले 2 वर्ष केही बुझेको थिएन आफूले पढ्दाखेरि।
पश्चिमतर्फ फर्किए।
जब यसरी मैले बुझेँ त्यसरी पढ्नुभयो भने कन्फ्युजै हुँदैन। हामीले रामको छाया भन्नु यो इग्नोर गरिदिने, बिहानको र बेलुकीको समय भनौँ भनेपछि बिहान यता यो बिहान कपीको दाहिने हाततिर तलदेखि माथितर्फ काटिदिने, त्यो छाया भयो। बेलुका भनौँ भने के अरे बिहान भन्यो भने कपीको बायाँ हाततिर है, पश्चिमतिर के गरिदिनुहोस्, तलदेखि माथितर्फ छाया भनिदिनुहोस्। बेलुकाको छाया भनौँ, भनौँ समय भनौँ भने पूर्वतिर अथवा दायाँ हाततिर के गरिदिनु, तलदेखि छाया भनिदिनुहोस्। अब त्यो छाया भनेको के हो भने क्वेसनले त्यहाँ रामको छाया दियोस्, त्यहाँ हरिको छाया दियोस्, त्यहाँ कुनै पोलको छाया दियोस्, घरको छाया दियोस्, हात्तीको छाया दियोस्, बाघको छाया दियोस्, जे भनौँ छाया मतलबै नगर्नुहोस् क्या। यो रामको छायासित हामीलाई केही मतलब भएन। अब यहाँ बिहानको समय भनेपछि हामीले के गर्यो, कपीको कता कता पूर्वतिर तलदेखि माथितर्फ लानु पर्यो कि पश्चिमतर्फ भन्नु त? पूर्वतर्फ पश्चिमतर्फ बनाउनु पर्यो, बिहान त पूर्वबाट घाम लाग्छन्। अब हेर्नुहोस्, राम र श्याम एक आपसमा कुरा गरेका छन्। जहिले पनि यस्तो क्वेसनमा के उहाँ एन्सर उत्तर हुन्छ कि दक्षिण हुन्छ? यहाँ गरिदिनुहोस्, दुईटा मान्छे एउटाले तल माथिदेखि तल फर्केर माथिदेखि तल हेरिदिनुहोस्, त्यही यताको साइडमा होइन, त्यो जुन हामीले छाया बनाइयो नि त्यो छाया भनेको छायाको थोरै राइट साइडमा होइन, राइट साइडमा एउटा माथि एउटा तल एरो बनाइदिनुहोस्, अर्को मान्छेलाई तलबाट माथि एरो बनाइदिनुहोस्, तलबाट माथि एरो बनाइदिनुहोस्। अब यहाँ हेर्नुहोस्, रामको छाया, यो कसको छाया भन्यो हो? यहाँ क्वेसनले के भनेको छ, श्यामको दायाँ हाततर्फ फर्केको छ भनेको छ। अब श्यामको दायाँ हाततर्फ फर्केको छ भनेको भन्नुको मतलब श्यामको दायाँ हाततिर छाया पर्नलाई श्याम माथि फर्किन पर्यो कि श्याम तल फर्किन पर्यो भन्नु त? हेर्नु त, यो जतिले उ गर्नुहुन्छ अब न एकदम देख्ने साथीले के हेर्नुहुन्छ?
श्याम माथि, अर्को राम चाहिँ तल।
श्याम, Very good. श्याम कता? श्याम माथिबाट तल फर्किन पर्यो होइन? किन माथिबाट तल फर्किँदा त दायाँ हाततिर छाया हुने भयो नि त। त्यो गर्दा श्याम भनेको माथिबाट तल फर्किन पर्यो, तलतिरको एरो लागेका फर्किन पर्यो। है म श्याम भएँ भने मेरो दायाँ हाततिर के भयो, टाढो भयो नि त। भने राम कता फर्किन पर्यो? माथिदेखि तल फर्किन पर्यो। माथिदेखि तल फर्किँदा यो छाया भनेको त दायाँतिर। यहाँ पहिला यहाँ श्यामको सोधेको, श्यामको हेर्ने। यहाँ के भनेको भने श्यामको दायाँ हाततिर छाया छ भनिसकेपछि अरू रामतिर अहिले नसोच्नुहोस्, श्यामको मात्र सोच्नु। श्याम यसरी तलबाट माथितिर फर्को भने श्यामको दायाँ हाततिर छाया हुन्छ कि हुँदैन? हुँदैन नि त।
माथितिर फर्किने भन्नुको मतलब म मेरो छाया यहाँ छ, अब मेरो छाया त बायाँ हाततिर भयो भनेपछि म यता फर्किन पर्यो, तल फर्किन पर्यो नि त। तल फर्किँदै गर्दा छाया भनेको बल्ल दायाँ हाततिर हुने भयो भनेपछि श्याम कता फर्किन पर्यो? तल फर्किन पर्यो। यो श्याम रहेछ।
दक्षिणपट्टि फर्किन पर्यो।
राम भन्ने कता हुने भयो? तल हुने भयो। अब गरिदिनुहोस्, अब क्वेसनले जे सोधेको छ त्यहीमा जानुहोस्। यो छाया कता परेको छ भन्ने भेटाइसकेपछि छ भने राम कुन दिशामा फर्केको छ भनेपछि राम कुन दिशामा फर्केको हुने भयो भन्नु त?
दक्षिण।
हजुर,
राम त
राम त माथि फर्किन परेको भयो नि त, तल छ भन्नुको मतलब त है, उत्तर हुने भयो
ए उत्तर, उत्तर।
राम उत्तरतिर फर्किनु पर्यो, श्याम दक्षिणतिर फर्किनु पर्यो।
है। श्याम दक्षिणतिर फर्किनु पर्यो।
अघि नैबाट भनेको भनेको छु।
पनि त त्यही भनिरहेको हो नि।
होइन होइन, मैले भन्नुभएको थिएँ, फेरि तपाईँले दुईजनाले भन्नुभयो भने अरूले पनि बुझ्नु पर्यो नि त है। त्यही भएर एकदम मैले के गर्छु भने यस्तो क्वेसन, एउटा क्वेसन एकदम क्लियर बुझ्नुभयो भने अरू क्वेसनमा झुक्किँदै झुक्किन्न कि। हामीले धेरै 5 7वटा 10वटा 20वटा गरेर हेर्नै पर्दैन, त्यो क्वेसनको कन्सेप्ट क्लियर बुझ्यो भने सबै बुझिन्छ। ओके, मैले यही क्वेसन दिएँ, राम र श्याम एक ल यही क्वेसनलाई के गराएँ भने बिहानको समयमा राम र श्याम एक आपसमा कुरा गरेर बसिरहेका छन्। रामको घरको छाया, रामको घरको छाया, ल घरको छाया रामको दायाँ हाततर्फ फर्केको छ भने घरको छाया रामको है। यहाँ मैले क्वेसनमा के गरेँ भने हजुरहरूले फेरि लेख्नुहोस् है, मैले क्वेसन टिप्नुहोस् त, बिहानको 7 बजे अर्को क्वेसन टिप्नुहोस् अनि यो गरेर बुझ्नुभयो भने चाहिँ बल्ल बिहानको 7 बजे राम र श्याम एक आपसमा आमुने सामुने भई कुरा गरिरहेका छन्। बिहानको 7 बजे राम र श्याम एक आपसमा आमुने सामुने भई कुरा गरिरहेका छन्, रामको घरको छाया, रामको घरको छाया हैन, उसको भने पनि भयो अथवा रामको भने पनि भयो। रामको घरको छाया रामको दायाँ हाततर्फ परेको छ भने रामको घरको छाया, रामको घरको छाया रामको दायाँ हाततर्फ परेको छ भने राम कुन दिशामा फर्केको छ होला भने राम कुन दिशामा फर्केको छ होला? ल गर्नुहोस् त।
दक्षिण।
हजुर,
दक्षिण।
दक्षिणतर्फ।
Very good. अरू साथीहरू?
दक्षिणतर्फ।
Very good. अरू अरू
राम दक्षिणतर्फ, घर उत्तरतर्फ छ।
होइन, घरको तपाईँलाई मतलबै हुँदैन के है।
घर त जता नि फर्किन सक्छ नि, छाया पो सोधेको त।
होइन, छाया पऱ्यो भने चाहिँ दक्षिणतर्फ, राम त दक्षिणतर्फ नै फर्किनु पर्यो नि।
मैले अहिले हात्तीको राम त्यही अहिले धेरै नबुझ्नुहोस् है, फेरि यो घरको सोच्न थाल्नुभयो भने मान्छे पागल भइन्छ फेरि यसमा। तपाईँले त्यो घरको मैले त्यही भएर भनेको त्यहाँ घरको छाया दियोस्, हरिको छाया दियोस्, रामको छाया दियोस् अथवा हात्तीकै छाया दियोस्, कुनै पोलको छाया, त्यो रिलेसनै हुने भएन। यहाँ मैले त्यही तपाईँ घरको मतलबै नगर्नुहोस्। यहाँ बिहानको 7 बजे भनेपछि त्यो तपाईँले छाया भनेको यता बनाउने कि यता बनाउने, कपीको दाहिनेतिर बनाउने कि बायाँ बनाउने त्यति जान्नु। छाया भनेपछि यहाँ बनाउनु पर्यो, कपीको बायाँतिर पश्चिमतिर बनाउनु पर्यो। हेर्नुहोस् है, राम र श्याम एक आपसमा सामान्य सामान्य कुरा भएका छन् भनेपछि यहाँ यस्तो बनाए दुईटा मान्छे यस्तो बनाइदिइहाल्ने, एउटा मान्छे तल फर्केको भन्दैन, एउटा मान्छे माथि फर्केको भन्दैन, यसो नि कन्फ्युजै भएन, गफ गरिरहेका छन्। रामको घरको छाया यहाँ राम, मैले भने नि यो घरको जेको मतलब नगर्नु, रामको दायाँतर्फ फर्केको छ। अब यहाँ आएर सोच्ने कि रामको दायाँतर्फ पर्नलाई राम माथि फर्किँदा त रामको बायाँतर्फ छाया हुन्छ, भनेपछि राम कता फर्किने रहेछ? तल फर्किने। मलाई हेर्नु न आफै, म यता तलतिर फर्किँदा मेरो दाहिने हाततिर छाया छ कि नै? छ नि त, होइन? भनेपछि के राम कता तल फर्किने, यो राम रहेछ, अनि यो राम भयो भने यो श्याम भयो। अनि क्वेसनले जे सोध्यो त्यही भनिदिनुहोस्। ए राम कुन दिशामा छ भनेपछि राम तल फर्केको छ भनेपछि कुन दिशामा आउने भयो? दक्षिण दिशामा आउने भयो है। यसमा धेरै एन्सर भनेको कुन कुन आउँछन् तपाईँ नझुक्किनु होला। धेरै एन्सर भनेको माथि र तल मात्र आउँछ है। ओके, मेरो मोबाइलमा चार्ज सकिएछ। हजुरहरूलाई एकदम thank you so much. भोलि म योदेखि अनि डिरेक्सन के अरे डिस्टेन्स निकाल्ने गराएर हामी अघि बढ्नेछौँ।
हस् सर।
हस् सर।
ल म यही क्वेसनलाई बिहानको ल बेलुकाको भनेर लेखेँ, ल गर्नुहोस् त लास्टमा 4% छ कति ठिक छ है। ल यो मैले बेलुकाको भनेर लेखेँ, बेलुका 3 बजे। ल यही क्वेसनलाई 2 नम्बरको क्वेसन थियो नि, सबै यही हुन्छ। त्यसलाई बेलुका 3 बजे भनेर गराउनुहोस् त।
उत्तर।
Very good. अरू साथीहरू?
गुड, उत्तरतर्फ।
उत्तरतर्फ।
Very good. यो यता लिएर आऊ। त्यो पर्ख त। ल, त्यसलाई यता लिएर आऊ। मैले यो चार्ज यहाँबाट जोड्न मिल्यो भने कुरै मिलेन यार।
टाइमले नेट काट्न लाग्यो।
होइन, टाइम भन्दा नि मेरो चार्ज मैले गरेँ, मेरो फेरि अर्को क्लास छ कि 8 बजेपछि। ल त्यहाँ यता यता। ल यो गर्नु त अरू साथीहरू खोइ त बोलेको। एक्सक्युज मी, खै खै घट्नु भएछ आज त धेरै साथीहरू, नबुझेर होला।
उत्तर भनेको सर मैले त।
हजुर, हजुरलाई त एकदम thank you so much भनिसकेँ मैले।
मैले पनि उत्तर भनेको।
हो, ओके।
सबभन्दा दोहोरा मैले भनेको हो।
होइन, केही हुन्न, यहाँ दोस्रो पहिलो जे भने नि यहाँ तपाईँहरूले पहिलो मलाई बुझेँ भन्नुहोस्, त्यति भए म खुसी हुन्छु यहाँको केसमा है।
बुझेँ सर।
अनि हो, त्यति भए पुग्छ। अब एक्जाममा मिलाएर हजुरले प्र्याक्टिस गरेर होइन त्यो जान्नुभयो भने त्यो नै सबैभन्दा खुसीको कुरा हुन्छ है। ओके
सर।
अब यहाँ हेर्नु त, बेलुका 3 बजे भनेपछि छाया कता आउने भयो?
छाया पूर्वतिर पर्ने हो सर।
दाहिनेपट्टि।
हो, छाया यता दाहिनेपट्टि आउने भयो।
घाम लाग्नेपट्टि।
अनि दुईटा मान्छे बनाइदिइहाल्ने, एउटा मान्छे तल फर्किन्छ, एउटा मान्छे माथि फर्किन्छ होइन। अनि यहाँ त्यो यहाँ रामको छाया हात्तीको छाया भन्ने मतलब भएन। रामको यहाँ यो घरको छाया भन्नुहोस्, यहाँ पोलको भन्नु जे भन्नु, रामको छाया रामको दायाँतर्फ फर्केको छ भनेपछि राम हेर्नुहोस् त, रामको दायाँतर्फ, राम त तल फर्किँदा त के हुने भयो? यहाँ त बायाँतर्फ आउने भयो। राम कता फर्किन पर्यो? यसरी माथि फर्किन पर्यो। माथि भनेपछि राम तल फर्क्यो। अब यहाँ राम यहाँ लेख्दा बित्तिकै श्याम पनि लेख्नुहोस्, जसको सोधे पनि मतलब भएन। अनि तपाईँलाई के सोधेको क्वेसनले परेको छ भने रामै सोध्यो, राम कता फर्किनु पर्यो? उत्तर फर्किन पर्यो। यही क्वेसनमा श्याम सोधेको भए के हुन्थ्यो? दक्षिण हुन्थ्यो। ओके, सबै साथीहरूलाई thank you so much. एकदम राम्रोसँग पढ्नुहोस्। हामीले भोलि यो पढेर फेरि ऱ्याङ्किङ सिस्टम पढिन्छ, ऱ्याङ्किङ अर्डर पढिन्छ है, त्यो कुरा गर्नुहोस् र एकदम ध्यान दिएर भन्नाले हुन्छ नि, एकदम उ गरेर पढ्नुहोस्। अब यति बुझ्नु भएन भने तपाईँहरूको बरु यता सुन्नुहोस् त साथीहरू, छिटो आउनुहोस् कि तपाईँहरू जो जो पढ्ने, यहाँ फेरि सबै पढ्ने हुँदैनन् है यस्तोमा।
यो नै लागेको।
जो जसलाई पढ्ने इन्ट्रेस्टेड हुनुहुन्छ त्यो साथीहरू पहिले आएर मैले त यो बुझेँ, यसरी बुझेर भनेर आफूले छलफल गर्न पनि सक्नुहुन्छ होइन। तपाईँहरूलाई त अहिले चान्स छ नि त, त्यो कुरालाई मध्यनजर गर्दै एकदम पढ्नुहोस्। केही छ भने भन्नु होला, नत्र के गर्नु, आजको क्लासलाई यही अन्तिम
गरौँ होला।
गरौँ होला। केही छ?
छैन सर।
खै साथीहरू धेरै घरि हजुर हजुर।
खै के होला र अब?
होइन सर, आज नि बुझियो।
केही छैन सर।
होइन, बुझ्ने बुझी नबुझ्ने भन्ने त हुँदैन होइन, तर आइक्यूमा के हुन्छ भने आफूले नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। खोइ सबै साथीहरूलाई हेर्न पाइन्छ यसो कसरी पढ्नु भएको छ कि आल लिएर कापी नलिकन पढ्नु भएको छ कि बसेर मजाले लिएर हो?
ए मजाले लेखेर सर।
सबैले भिडियो अन गरिदिनुहोस् त।
हेरौँ त, हेरौँ त, खै कस्तो कपी लिएर बस्नु भएको छ कि?
सुजनजीको भयो, बासुजीको भयो,
के अरू अरू साथीहरू?
बासुजीको पनि भयो, सुजनजीको पनि भयो। ल
हो, कापी कलम अगाडि छ नि सबै, आल लिएर फेरि कसैको बानी त्यस्तो हुन्छ सुतेर मजाले। खै के अरू जसले खोल्न सक्ने हुनुहुन्छ?
अरूले चाहिँ भिडियो अन नगर्ला जस्तो छ।
अरू कहाँ यो कापी कलम नले जस्तो छ भयो।
अब त्यही सम्झिनु पर्यो।
होइन होइन,
अफ गरिदिनु भएको छ मेरो त।
हजुर हजुर।
सबैले हेरौँ त एकचोटि।
सरले अफ गरिदिनु भएको छ मेरो त।
ए मेरो पर्खिनुहोस् है।
होइन, गरेको छैन। तपाईँले गर्न मिल्छ, गर्नुहोस्। मैले गर्नु पर्दैन त।
डाटा सकियो Sir, by.
ल, डाटा चाहिँ भोलि आउँछ है साथीहरू।
ओके ल साथीहरू राम्रोसँग पढ्नुहोस्, केही त्यस्तो छ परे पार होइन मलाई डाइरेक्ट उ गर्न पनि सक्नुहुन्छ। मैले भने नि यहाँ जो इन्ट्रेस्ट हुनुहुन्छ मैले एक दुईजनालाई चाहिँ त्यो ग्रुपमा उ गरेर गर्ने प्रयास चाहिँ गर्नेछु है।
म नि ग्रुपमा पर्छु सर।
अब को पर्छ भन्ने सबै हुँदैन होइन, जो इन्ट्रेस्ट अब कस्तो भने एकदम जसले गर्न म एक दुई वर्ष मलाई देखाउनै छ, मैले नाम निकाल्नै छ भनेपछि यो आकाशको तारा जाने भन्ने होइन, जहाँ खुल्छ त्यहीँ भर्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो।
उद्देश्य के लिनु उनी छुनु चन्द्र एक भन्छन् सर।
त्यो चन्द्र एक जति पुगे त धेरै माथि पुग्नुहुन्छ, यो लोकसेवा पास गर्न त्यो चन्द्रसम्म जान पनि पर्दैन कि है।
पढ्ने हो सर, पढ्ने।
धेरै माथि पुग्नु परेन।
ओके ल एकदम मेहनत।